हामी सबै जानु आँटेको रिट्रिटमा।
नजानु रिट्रिटमा, हामी त कहिले रेडी भएर बसेको। जय मसीह। जय मसीह छोरी।
Good morning.
Good morning, जय मसीह। हजुर, जय मसीह भन्नु न। तपाईँ के भन्नुहुन्छ, मटर्निटी लिभमा काम गरिन्छ?
मटर्निटी लिभ भनेपछि नै अब छुट्टी हो नि त, सकिगयो नि, सकियो। लिभ भनेपछि नै त्यो चाहिँ सकिगयो, त्यो चाहिँ कुरै आउँदैन। अफिसियल वर्क गर्ने त कुरै आउँदैन। लिभ गर्यो, लिभ त्यो पनि मटर्निटी, त्यो पनि मटर्निटी। अब सिम्पल क्याजुअल लिभमा त अब हामी
मौली पल्टेको चाहिँ थाहा छैन, मौलीहरू चाहिँ आउनु चाहिँ आएको छ। तर मलाई खुसी लाग्दैछ, मेरो सबै नानाहरू आउनुभयो। अझै एकजना नाना सिलगढीबाट नाना र दुईजना छोरा र छोरी आउँदैछ।
ल जाउँ बाबु, जाउँ बाहिर, मिठाईहरू रहेछ हौ बाहिर त। जाउँ, मिठाईहरू रहेछ हौ बाहिर, जाउँ। आऊ, आऊ, म त गएको है।
जय मसीह। जय मसीह। हामी सबै खाइ मसीह।
गिफ्ट यहाँनिर अनबक्सिङ हुँदैछ।
यी कोही हो नि त है, अनबक्सिङ चाहिँ। यी कोही तातो तातै हो नि त यहाँ चाहिँ। एकछिन राख्नु पाइँदैन, आमाहरूले खोलेको खोलेकै भन्छ नि त। तातो तातै यहाँ अनबक्सिङ हुँदैछ निछाको हातबाट।
हुर्काउन, उसलाई हुर्काउन, बढाउनमा हरेक कुरामा मद्दत गर्नुहोस्। आमाबाबालाई पनि तपाईँले मद्दत गर्नुहोस्। र सबै कुरा तपाईँको हातमा राख्छु येशूको नाममा। आमेन।
हल्लाइदिँदा भइगयो नि अन्त।
अनि भाइलाई पनि धेरै बधाई छ। अब के छ प्लानिङ फर्दर?
अब 11मा अझै राम्रो पढ्नु, 12मा पनि अझै राम्रो पढ्नु, त्यसको बाद अनि बाहिर जानु छ।
बाहिर जाने प्लानिङ चाहिँ छ?
मुगलान, मुगलान।
कुन जग्गा चाहिँ बाहिर चाहिँ?
बाहिर थाहा छैन।
मलाई यही नै मन परिरहेको थियो कि भिडियोमा आउँदाखेरि पनि लास्टमा यही नै मैले ठिक्कै पाएँ। मलाई यही पुरा मन परिरहेको थियो। अब आज बेलुका एकछिनदेखि चाहिँ म नानी ट्राई पनि गर्छु यसमा के कसो हुँदो रहेछ।
हेलो, गुड मर्निङ सबैजनालाई, जय मसीह। तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ सुरु गरिरहेको छु र आजको थम्बनेल, टाइटल अनि हाइलाइटहरूबाट तपाईँले यादै पाउनुभयो। आज चाहिँ हामी नयाँ मान्छे भेट्न गइरहेका छौँ। भेट्नु त अस्ति भेटेको, तर राम्रोसँगले बातचित गर्नु पाइएन, किनभने हाम्रो इमसङमा पनि बिमार भएर एडमिट त्यहीँनिर त्यही दिनै भएको कारणले गर्दाखेरि नाम्चीमै। सो आज चाहिँ घरैमा भेट्नुको लागि हाम्रो साडो भाइ रेगन निछाको घरमा गइरहेका छौँ। अनि नयाँ बेबी अनि उसको नामकरण पनि भइसकेको छ, छोसङपा नाथन राई भनेर है। अनि हाम्रो सानो बेबीलाई, छोरोलाई भेट्नुको लागि निस्किसकेका छौँ। अनि निस्किनु त हामी सबैजना रेडी त भइसक्यौँ, तर छोरीले चाहिँ बन्दै ओछ्यान छोडेकै छैन। के गर्नुपर्ने हो? यहाँ हेर्नुहोस्, उठेकै छैन छोरी। यहाँ डिस्टर्ब गर्दै गरेको, उठ्ने कुरै गर्दैन। अब 9 बजिसक्यो, 8:30 भइसकिसक्यो। निछा हेर्नु जाउँ भनेको मानेकै छैन। मान्नु त के, अब यस्तो छ अन्त। ए सुताइ बेडसिटमा डल्लो परेर उहाँ परदेखि सुतेर रोल भएर आएको। छोरी, जाउँ हौ, निछा हेर्नु नजाने? हँ? छुनाकोमा नजाने? छोसङपा नाथन राईकोमा नजाने? हँ? इन्छोङमा लायुङला राई नजाने? उठ्दैन।
अघि उठेर दुध खाएर
उठ्यो, उठ्यो। Yes, yes, yes. हेर नि, हामीले नचाहेको बेला त अघि फेरि छ्यास गर्दा उठिदिन्छ नि हौ। आम्मा। आम्मा।
हामी सबै जानु आँटेको टिटिटमा।
नजानु टिटिटमा, हामी त्यो कहिले रेडी भएर बसेको। जय मसीह। जय मसीह छोरी।
Good morning.
Good morning, जय मसीह। हजुर, जय मसीह भन्नु न। जय मसीह।
जय मसीह भन्नु न।
जय मसीह।
छिटो जानुपर्छ।
नाना पनि उठ्यो, ममा डल्लो परेर। नानी, आशिष, पापा आशिष। उठ्नु। ल, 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 ल। यस्तो छ अन्त। अल्छिनी पो छ हौ हाम्रो छोरी त, अल्छिनी। मान्छे त यस्तो कहाँ हुन्छ नि? उठ भन्नुपर्छ। उठ्ने भयो। जानु, छुनाकोमा गएको हामी त। टिटिटमा जानुपर्छ ल। अल्छी लागेको बेलामा चाहिँ अनुहार पनि यसो यसो। पापा जय मसीह गरिदिऊ ल प्लिज। बिहान जय मसीह गर्छ त तिमी अन्त। हँ? बडी। हावा, हावा आउँदैछ नि। जय मसीह। बाबा। म्याउ पनि छ। अघि म्याउ आयो, भौ आयो, तिमी सुतिरह्यौ अन्त। सब कुरा आइसकिसक्यो हो त, म्याउ पनि। म्याउ। अनि भौ भौ। बोलाउँदैछ यहीँबाट। छि, बुढी पल्टायो। उठी गर्नु जाउँ। म्याउकोमा जाउँ, उठु। Get up. जानुपर्छ।
उठी।
अब हामी चाहिँ के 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 गर्दा गर्दा एकदमै लेट भइसकेको छौँ र भए पनि हामी निस्किसकेका छौँ। जाने प्रोसेस चाहिँ अस्तिको जस्तै सेमै भयो, जुन दिन नानी जन्मेको थियो। हामी पाबुङबाटै जाँदैछौँ, किनभने पाबुङबाट पनि मामाजी, नानीको मामाजी जाँदैछ। त्यहाँदेखि हाम्रो यता छुना, एलिना छुना, अनि छुनाको मम्मी गरेर त्यहाँदेखि फेरि उता वेस्टबाट पनि हाम्रो सोलोमी नाना, क्रिस्टिना नाना, अन्त यता सिलगढीबाट पनि आज आउँदैछ, वेस्ट बेङ्गलबाट पनि हाम्रो रोमी नानाहरू आउनुहुँदैछ परिवार। अनि त्यही भएर हाम्रो थुप्रैजना भएर जाने सल्लाह भएकोले गर्दाखेरि चाहिँ हामी यहाँनिर त्यही अनुसारले निस्किएको। अनि विशेष गरेर चाहिँ भन्न चाहन्छु, आज चाहिँ हाम्रो छोरीको टक्कै कति भयो भने आजदेखि चाहिँ 1.5 वर्ष लाग्यो, 18 महिना। त्यसकै एउटा के हो, ओकेजन जस्तो पनि भयो। एकदमै ईश्वरले ठ्याक्कै टाइम पनि जुटाइदिएको छ। अनि आज उसको भाइसँग पनि भेटघाटको लागि चाहिँ हामी लाँदैछौँ। टक्कै 1.5 वर्षमा हामी भेट्न जाँदैछौँ है त। ल हुन्छ, अब एकछिनबाट भेट्नेछौँ। सो आइपुग्यो। अनि मामाजी पनि एकदमै, मामाजी कुदाउनु होइन?
होइन, भेनाजु चलाउनुहोस्।
हो? ल।
म त अलिक
अब लाग्यो।
रिस उठिरहेको छ नि, लिनुहोस् न।
जय मसीह भन।
अन्त त खै जय मसीह भन्नुभएको।
Thank you भन।
इन्सङ मलाई रिस उठिरहेको छ। अब thank you.
के गर्नु? के गर्नु बेबी त्यसलाई?
निन्द्रामै रिस उठ्यो।
त्यता घरमा कुरा गर्दै नि।
खै आउनु, खै कस्तो राम्रो खोज्दैछ त। मिठाई दिएकोले गर्दा।
ल, हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ हस्पिटलको बेसमेन्ट होइन है। आज चाहिँ हामी रिलायन्सको बेसमेन्टमा आइपुगेका छौँ। अब गाडी पार्किङ गर्ने। अन्त यतै मेरो छोरी यता। ए, ओहो, खाएर अन्त। ए, उहाँ छोडिदिनु पर्छ होला, यहाँ गाडी राख्नुहुन्छ होला।
बसेको ठाउँमा आउँथ्यो नि होइन ह्याङ्की।
गाडीमा थियो त। ल, अब हामी आइपुग्यो रिलायन्समा। हिँडेरै जाने हो। ल।
भिडियोमा आउनु त नानी बोकिदिनुपर्छ नि। त्यो छ, भिडियोमा आउनु मान्छे नानी छ।
त्यस्तो हो।
नानीलाई स्याहारेको
हामी चाहिँ यहाँनिर छोसोङपालाई यहाँनिर हेर्दै गरेको। दुईजना पो छ हौ छोराहरू, दुईजना पो छ त फेरि छोराहरू कि।
हो त अन्त होइन।
आमा, कुट्नु पाएछ नि। ए, ए, ए। कता हरायो, कता हरायो? मजा भएछ नि खेल्ने जग्गा नि। ए, ए, भइ। लु, लाग्यो। अब चाहिँ सपिङ सकेर अहिले चाहिँ हामी यहाँबाट चाहिँ वेस्टबाट आउनु हुँदैछ नानाहरू। सो यो कामराङ फाटकमा चाहिँ हामी बसिरहेको अवस्था। अनि यहाँनिर हाम्रो छोरी चाहिँ हेर्नु नि, हात टोक्दै होला नि। ए, डग चाहिँ यता फेरि बिरालो साह्रै मन पराउने।
बिमार बिमार रहेछ कि?
छोरी, राम्रो लाग्यो?
बिस्किट खाएन त, कस्तो टाइम बिस्किट।
सो एनिमल लभरै हुनेछ हाम्रो छोरी पनि। सो आजको चाहिँ यो खालको छ सामानहरू हो, नहटेर। ए, हेलो, ए जोइस नानालाई टङ्ग्राउनु गएको हो?
ककक नानी, ककक।
ए, जोइस नानालाई टङ्ग्राउनु जाने अरे।
बिजोग भयो, के केले थिचेको छैन होला नि गर्नु?
छैन हौ। ए, अलग्गै छ नि यो। टेक्निकल्ली छ रहेछ नि त, टाउको टक्कै निकालेको। बल्ल वेस्ट पार्टी आइपुग्यो, वेस्ट पार्टी। पर्खिँदा, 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 पर्खिँदा। बल्ल यो जग्गा पनि के आयो, के आयो? अब्बै।
तर घिउ बिरे जस्तो लाग्यो अरे। छैन।
अब भाडा पनि हात हात।
ढिलो आयो, ढिलो भए पनि गरौँ है अरे।
अब अझै पो छ त हौ। बिर्सेछु पो म त यो त। मरियो, गाडी त अब अझै ठुलो किन्ने बेला भयो। सधैँ त आज के आइपुग्यो। किचिना, जय मसीह। ल, मेरो भ्लगमा आज धेरै वर्षमा किचिना त अन्त बल्ल बल्ल आइने हो।
इमसङमाको ब्याग पनि लानुपर्छ होला हौ।
ल, निकालेँ त अन्त सबै निकालेँ। ल, जाउँ है अब। ए, म बोकौँ।
छोसोङपा त अरू सामान छ होला नि।
यो त मैला छ त अन्त, के बोला यस्तो।
हेर्नु भिडियोमा।
यताबाट नजाउँ हौ, अप्ठ्यारो छ हौ। ल है, हाम्रो त अलिअलि छैन त हौ ग्याङ त। अब चाहिँ झरिँदैछ यहाँ यस्तो पाराले। अझै अब एक ग्याङ आउनै छ हो, एक गुट। अब गइँदैछ। अब यहाँ चाहिँ अब पुग्नु आँट्यो है हामी चाहिँ। यस्तो छ पारा आजको। जानुपर्ने चाहिँ यता हो। जय मसीह। लो हो। छोसुङपा मामा।
जय मसीह।
होइन, कुन बाटो आउनुभयो तपाईँ? होइन, हामी जुत्ता कहाँ
यता छ नि बाटो।
ए
जय मसीह।
म त आज अलिक यताको निर्देशनमा।
ए हो, ए ए होइन
मेरो निर्देशनमा कुकिङ गर्दै हिँड्दैछु हौ।
होइन, आज
ए उहाँहरूलाई ऊ गराउनु यता डाइरेक्ट।
जुत्ता भगाइदिनु पऱ्यो।
लु ल आउँ है छुना, म त यहाँ फिक्स हो यो जग्गा।
काम बिगार्ने प्रयासमा।
ए के हुँदैन होइन, सुत्केरी त फिलिक फिलिक कुद्दैछ त हौ।
आज मात्रै नि भएन, यहाँ कोही नभएर यो नि त्यसलाई यता राख्दैन, अहिले भिडियोमा घिउ मात्रै निकालिदिइहाल्छु, घिउ मात्रै।
वेस्टबाट आलु ल्याइदिएको छु।
नसुर्ताउनुहोस्, भिडियोमा आउँदैछ के के ल्याएको छ। मालिकले नदेखे पनि भरे छिनाफाना भयो।
ए जय मसीह
लु हौ सानो मान्छे, लु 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 है, लु मौली मामाजी, लु ए ए ल आऊ भाइ हेर्न।
ल मौली आयो मौली। ल ल ल जय मसीह। ल
ह्यान्ड बोक्नुपर्ने रहेछ नि, बोक्नुपर्छ।
ए
त्यहाँ जानुहोस् न।
अर्कै भइगयो नि हौ है, अर्कै थियो
अर्कै थियो नि हौ।
हजुर
त।
ल ए ठुलो नाना यता
बेबी हेर्नुहोस् न, सानो बेबी हो।
भाइ हो भाइ,
जय मसीह।
ए झोला ल्याएको कहाँ थियो? तल थियो कि रुयो अरे नि त।
ओ दुध खान दिइहाल्नु अरे।
ए इन्चमाको खिच्यो होला नि। ए छोसाङबाको
के छ के छ?
एकदमै एकदमै एकदमै।
म बोक्नु के होस् अहिले?
एकछिन बोक्नु।
होइन पहिला खाओस् होला कि अहिले दिँदा कि त।
यस्तो छ के चाहिँ?
इन्चम्बा
ए
ए
टाउक्लिने कुरा
हुन्छ म खुवाउँछु नि।
ठुलो लाग्दो रहेछ हौ।
लु मामाजी लिनुहोस् न।
कपाल उयो गरम भयो होला हौ भनेर छोसाङलाई हेरेर त म त।
मामा बोलेको त हौ।
यो चाहिँ इङसम्मको यतै राखिदिउँ होला हौ।
तपाईँ पनि एक्सपर्ट हुनुपर्छ त, एकै हातले नाना
म त अहिले भएको छैन नि।
ल मामाजीको पहिलो हातमा पक्राइ।
भेना एकै हातले पो अहिले त पहिला त सक्थ्यो, एकै हातले यसरी दुई हातले भयो।
ल मामाजी कस्तो फिल भयो भान्जो पक्रिँदा?
ब्लेसेड।
होइन, किन त्यसो नामको उयो
एलर्जी भएको हो,
आमा एलर्जी भएछ नि राई बुढो।
राई देखेँ म त पुरा।
यस्तो हो नि त।
हल्का एलर्जी भएको रहेछ है।
लाउँदैछ।
राई नै राई देख्दैछु। किचन पनि कम्प्लिट गर्नुभएछ।
आमामामामामा हेर है, मामाजी चाहिँ भाना भान्जीलाई साह्रो माया गर्ने हुने रहेछ सानैदेखि।
त्यही त हो, कतिजना भयो मेरो? छजना भयो भने मेरो भाना भान्जो
भयो नि हौ अन्त। यता एक सबैभन्दा खतरा यतालाई पनि बोक्नु भएको हो तपाईँले?
सातजना हो। सबैभन्दा झोकिलो चाहिँ यहाँ छ, बोकेको नि हो नि।
ए हो, सबैभन्दा ठुलो भान्जी चाहिँ यता है मामाको, अनि सबैभन्दा सानो भान्जी चाहिँ यता निस्क्यो। अब आजै
त्यो बा चाहिँ सानो बा हुने हो।
भाना भान्जीमा चाहिँ ऊ सानो हो,
माया पनि गर्नु पाउँदैन अहिले त हो, एलर्जी हुन्छ।
अलिक उयो भएछ है त्यो गरमले होला हौ।
बक्सु
ए पापाले बहिनीको भाइको
उयो हेरेको हेर्नुहोस् न,
आऊ आऊ भाइ, ऊ आऊ।
पापाले
यो हात यता पसिदिएको कसो गर्नु?
ए म अलिक हात साह्रो दुःख छुइनँ कि अन्त।
No no no, यस यस यस, यता
नानी
हाफ प्यान्ट र भेस्ट लगाइदिनु, त्यो जामा उसलाई अप्ठ्यारो
नाथन
नाथन
भयो।
नाथन,
अँ लगाइदिनु, सुबिस्ता हुन्छ।
यसमा जस्तो लाग्यो यसको प्रब्लम चाहिँ
एलर्जी भइरहेको रहेछ हौ, यसको ट्रिटमेन्ट गर्दैछ होला है।
एलर्जी। हिजो हस्पिटल लगेको देख्दै थिएँ मैले।
ट्रिटमेन्ट त यसलाई त के गर्नु पर्थ्यो भने मजाले नुहाएर पाउडरहरू लगाउनु पर्ने औलमा त।
ओ
नानी त रुँदा पनि आइया आइया पो हुन्छ त।
ए कहिले यतै हुनुहुन्छ तपाईँ?
उयो सानो भएर चाहिँ एक्सपर्ट भएछ कि दुई हातले यसरी बोकेर ल्याएको नानी त यसरी।
गरममा फेरि है
के मिठो बास्ना आयो अम्बो नाना, के मिठो बास्ना।
भाइ, खाएँ म।
अब के गर्नु,
होइन, यो कस्तो के आर्टिफिसियल पो रहेछ, नेचुरल सोचिरहेको थिएँ त।
ब्याक सिटमा बसेको हो, भेनाको गफ हाँकाइमा कतिको कुद्दैछ थाहा छैन हो।
बम्पर कति आयो,
बम्पर कति हो।
तपाईँ झरिहाल्नु भएछ नि।
त्यो चाहिँ भिडियो बनाउँ भनेको।
प्याक थियो नि मेरो टाउको मात्रै थियो नि मेरो, माथिबाट ठुलो गिफ्ट चाहिँ यस्तो थियो कि। आम्मा। मुख धोइदिनु भयो।
सुत्केरीमा किन यसरी नै हिँड्नुपर्छ, टाउको खुल्ला राख्नु हुँदैन चिसो। अहिले त केही छैन, हामी अहिले यो उमेर पुग्दै मेरो पनि केसमा नि टाउको सर हावा पस्छ, भोलि पर्सि चाहिँ चिसोमा हिँड्नु हुँदैन।
गरम लाग्दैन। धन्न खोक्नुहरू उयो गर्दैछ, अलिकति दुख्नु छोडेको छ। अब त अन्त तपाईँ खोकिँदा नि है जाति पो भए खालि
खोक्नु त जुस सोधेर त त्यो मात्रै खाएको है।
अहिले सुत्केरीहरू हेर्नु नि, एक सरी लुगामा छ हाम्रो बुहारी।
ख्यालख्याल मात्रै छ।
तातोमा बस्नुपर्छ खास, जिउ चाहिँ पुरा गरम छ नि। होइन, जस्तै गरम भए पनि सुत्केरी भनेको सुत्केरी नै हो।
उयो नाना सोनो मिनाना, यो वाला ल्याइदिउँ कि भेना र क्रिस्टिनाले खाएको यो दिदी
गर्नु न, एउटा गर्नु न। त्यो वाला
पुरा गरम
नै खाने हो ल्याइदिउँ होइन।
भेराइटी छ होला।
यो चाहिँ प्यासन फ्रुट हो।
जस्तै चिसोमा भए पनि तातै भएर बस्नुपर्छ।
तपाईँ खानु नि प्यासन फ्रुटको जुस।
सिलगढीतिर कता कता सुत्केरीहरू त्यसरी गुम्सिन्छ।
खानु भने।
पुरा त गुम्सिनु परेन नि, तातै भएर चाहिँ रुममा बसिरहनु पऱ्यो नि, चिसो लाग्छ
तपाईँ
न्यानो हुनु पर्यो,
नि।
प्यासन फ्रुट जुस खानु ए
न्यानो भएर बस्नु।
अनि जिउ कलिलो भएको हुन्छ अरे नि त सबै।
चिसो पानी चाख्नु
ठिकै कुरा हो।
अन्त काँक्रा खानुहोस् ल।
बाबु
टेर्दैन हौ आजकल त। जाऊ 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 भाइकोमा, भाइ भाइ नानी भाइ निचाकोमा जाऊ।
पाउडर पाउँछ त, घमौराको पाउडर।
पाउडर नलाउनु भनेको छ, नाकबाट जान्छ अरे।
उयो के पो अरे, क्रिम पाउँदो रहेछ हौ।
क्रिम पनि छ कि, तर टाइममा आफै साथी हुन्छ अरे।
अँ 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 गरमले गर्दा है।
हिजो भनेको
गरमले निस्किन्छ नि, नुहाएर चाहिँ।
यस्तो एउटा निकाल्ने होइन,
त्यो एक खालको क्रिम हुँदो रहेछ कि घमौराको।
चल्छ।
रोज्न
गरेछ पनि।
ए गरी सुसु गर्नु
के गर्ने
ए चिसो छ यहाँ।
सोचिरहेको रहेछ, तर केही गनाउँदैन रहेछ है
उयो
मामाले
अहिले त गनाउँदैन
नानी भएर।
मैले
मामालाई
नि,
न्यापी बनाउनु
फर्स्ट टाइम सुसु गरेको
फाल्टु
सुसु पनि भयो है।
सिकेको छु।
मैले आमा बाबाले नभनी थियो कि आफै याद पाउनु
मैले न्यापी बनाउनु सिकेको छु।
अहिले त गनाउँदैन।
फर्स्ट भेटमा चाहिँ सुसु गरेको हो। त्यो चाहिँ रङ है, यो चाहिँ पछि चाहिँ म अलिक भन्नुपर्ने छ।
त्यो चाहिँ लकी अरे नि फेरि भन्छु।
You understand?
यो ब्लग त एकदम रहिरहन्छ नि। यो चाहिँ अब यस्तो हो नि त, यो चाहिँ लक्की पो त फेरि।
कोसेली।
हो है?
अन्त उस्तैलाई क्या सुसु गर्छ हो त। लकी भनेको हजुर, त्यो अझै राम्रो।
टोइलेट गरेको चाहिँ
ए
हामी यहाँ पछि म उयो भिडियोमा छ तिमी चाहिँ डल्लै यहाँ यो भिडियो हेरेर भिडियो निकालिहाल्छ।
आहा नानी नानी गएको बेबीकोमा आऊ न हौ, बेबीकोमा आऊ न। ल यहाँ चाहिँ आमा खलाहरू तैनात।
तर युरिन निस्किँदैन
हुँदैन, अहिलेको चाहिँ हुँदैन।
उसलाई इन्सङमालाई माया गर्न लगाउनु नि।
यो अदुवा
यहाँ माया गरेर हो।
अर्को यहाँ पर कोकाले
ल्याउनु नि नानी न मैले
अब अर्को पालि अलिक राम्रो भयो।
अर्को पालि सुन्तला रोप्दा चाहिँ दामी भयो।
सुन्तला मात्रै गर्नु कि एभोकाडो पनि?
एभोकाडो त लाउँदा हुन्छ एभोकाडो पनि।
बेबीले त
त्यो भाइहरूकैबाट उयो लिएको लगाइरहेको छु नि मैले त।
आऊ, आयो आयो, माया गर्नु आएको अरे।
ग्रोथ गर्यो, ग्रोथ गऱ्यो
अँ हुँदैछ त।
माया गर्नुहोस् त बेबीलाई।
तपाईँको त
माया
माया
ए
माया
ओ
पापाले भिडियो बनाउनुहुन्छ।
माया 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 छिटो इङछोङमा।
माया गयो नबनाउने अरे।
यहाँ छिटो भयो, तातोमा त है सप्लाई त हाम्रो त किन चिसो भएर सागसब्जी ढिलो भइदिन्छ नि,
यो त स्मल साइज हो है,
हो नि।
र उहाँको त फ्रुट्सहरू फल साह्रै राम्रो रहेछ।
ओ ओ ओ
यहाँ त आँप यत्रो लिची नै लगायो भने
बेबी बेबी भाइ निचा निचा
लिची प्लान्टेसन नगर्नु भएको
लिचीको छैन केही गरेको छैन मैले त।
चढाइदिनु न।
यहाँनिर चाहिँ नि अर्को कुरा चाहिँ अब अलिकति बेसी जङ्गल
दादा होइन हौ, बेबी हो।
बेबी हो।
भएकोले गर्दाखेरि फेरि बाँदर चाहिँ
बेबीलाई माया गर्नु न, पापा भिडियो बनाउँदैछ।
बाँदर त्यहाँदेखि मजुर।
अन्त उयो के पो अरे, सुन्तला नि हुन्छ होला हौ यहाँ।
रेप्लिन्छ। सुन्तला हुन्छ होला हौ यहाँनिर, उहाँ तल आमाले पोहोर लगाएको फल्दैछ।
मैले अघि माया गरेर मजाले यो कालिम्पोङमा हाइब्रिड सुन्तला पाउँछ अरे कि, त्यो चाहिँ कसरी
सिक्रेट खाने हो नि त्यसो भए।
खालि कुद्नु छ ऊ ठुलो भएर अब
पर्छ अरे? भेना उतला नाङ्लोको चिउरी हो।
ए अँ चिउरी खानु हो त्यो तपाईँहरूकै लागि
हिँडिपुग्यो।
आउनु इधर से आजा।
राखिदिएको। सबैले खान्छ होला नि।
लिएर आऊ।
ल्याउनु न।
फल ए होइन,
चिउरी होइन
कता जानुभएको हौ?
भाइलाई पनि बोकेको छु, ल्याऊ है यहाँ पनि।
तपाईँहरूकोमै फलेको हो भेना।
कता जान्छ?
होइन, त्यो त कोकाले
रुम रुम छ त हौ मान्छे त।
ए हजुर, म
छैन हाम्रो त।
न न
उमैकेमा हालेर ल्याउँ।
अँ ल्याउनु न।
फेरि
इमा गर्ने जग्गा,
मैले अहिले
पोमोग्रेनेट पनि हेर नि त्यहाँ फलिरहेको छ।
इमा गर्ने जग्गा हो।
हजुर।
ए सुन्नु
ल इमा गर्ने जग्गा।
सुन्तला ड्याम्मै लगाएर चाहिँ के पर्दैन काम
जाउँ यता, जाउँ
सालभरि खाने पुग्छ।
तपाईँलाई पनि
यता, जाउँ यता।
सुन्तले मात्रै रुखमा डल्लै मासु सुन्तला लगाउँ भन्दैछु।
हुन्छ है।
ठुली नानाको, ठुली नाना।
नेपालमा किन लाग्ने हुनु छैन नि त है सोना,
अरू रुख कुनै लाग्नु हुँदैन नि फेरि यो कम्फर्ट।
ल
दाउरा हुनु पऱ्यो।
नाङ्गै हुन्छ।
ओइ ओइ लड्छ
जङ्गलमा
उतातिर त छैन किसिमको।
लड्छ, जाउँ पर जाउँ, पर जाउँ, ठुलो नानाकोमा जाउँ न।
मैले चाहिँ यसपालि खेती गर्ने बाली गर्नु
सबै
हाम्रो चाहिँ टारमा रुपा छैन र त उनीहरूको टारमा।
मन परेको।
त्यो पनि त्यो पनि त्यो पनि त्यो पनि यो काम नलाग्ने सबै ढालेर चाहिँ
जाउँ भाइकोमा जाउँ।
यसो गर्नु जाँदो रहेछ।
त्यो हाइब्रिड सुन्तला तल त्यो प्रहलादले लिस्टमा लिएर त्यहाँ रोपेको छ अरे त्यो हाइब्रिड सुन्तला। त्यो चाहिँ कालिम्पोङमा पाउँछ 200 रुपियाँदेखि चाहिँ 400 रुपियाँसम्म।
ल जाउँ बाबु, जाउँ बाहिर, मिठाईहरू रहेछ हौ बाहिर त।
3 वर्षमा चाहिँ यति।
जाउँ, मिठाईहरू रहेछ हौ बाहिर, जाउँ। आऊ आऊ, म त गएको है। चिउरी, चिउरी खाउँ है हिजो नि, चिउरी आएछ।
कस्तो दामी चिउरी।
खै नानु, खै म निकाल्दैछु। ए भरे खानुपर्छ गाडीमा ल, टिटिटमा।
अहिले त बिजी भयो होला है तपाईँ त।
हजुर हो नि, मान्छे पनि घरि आइपुग्छ हो।
मान्छे कति बेसी आउँछ है।
यो बहिनी हुँदा त बहिनीले ह्यान्डल गरिदिन्छ कि, अस्ति त बहिनी पनि थिएन हो।
त्यो खाइसकेर
टुरिस्ट भएर गइरहेको थियो।
फेरि यो पनि हुन्छ नि त, स्कुल ड्युटी जानु पर्यो।
अब ऊ त ड्युटी गइहाल्छ, अब प्रायः त इभिनिङमै आउँछ आउनु त मान्छेहरू कि। तर अस्ति चाहिँ शनिबार आइतबार चाहिँ घुम्नु गयो यिनीहरू कि।
ए।
जानु चाहिँ यिनीहरू नर्थ गएको, तर उयो पानीहरू पऱ्यो भनेर चाहिँ फेरि गान्तोक घुम्नु बसेछ। ओहो।
ए।
2 दिन बस्यो, अन्त त्यहाँदेखि यहाँनिर त्यही दिन फेरि मान्छे अलिकति आएको।
नभएको बेलै हुन्छ नि
छुट्टी पऱ्यो नि त फेरि टिकट।
त्यति बेला पनि बत्ती गयो, फेरि बत्ती पनि जान्छ मान्छे।
पानी पनि पो जान्छ त, कसो पऱ्यो नि।
त्यहाँदेखि चम भएर गयो नि त्यति बेला त कि निकै साह्रो पऱ्यो नि।
नर्थको चाहिँ उनीहरूलाई कसैले सजेस्ट गर्यो नजानु भनेर?
गान्तोकमै ड्राइभरहरूले भन्यो अरे कि पुरा फकिलागेको छ, उयो बाटै देख्दैन भनेर कि।
रिस्की त, रिक्स अलिकति राम्रो हो।
कोनि के भएको खासमा चाहिँ उनीहरू अचानक प्लान गर्यो।
साथी फ्रेन्ड्सहरू।
यहाँ र उयो माथि हाम्रो देवाको नातिनीहरू कि।
एक गाडी नै?
एक गाडी होइन, फर्स्टमा त तिनजना।
हाम्रो एकजना छ कि, ऊ चाहिँ खालि एक्लै हिँडेको देखेँ, कहाँ पनि एक्लै जाँदो रहेछ। ए मतलबै छैन, कसै त्यस्तो हुँदो रहेछ।
तपाईँहरू चिया खानुहुन्थ्यो होला नि?
होइन, जुसहरू खायौँ कि गरममा यही ठिक छ भनेर मैले चाहिँ बोलिहालेँ।
मैले चिया मन पर्दैन।
खानु मन परिरहेको थियो अरूलाई।
मैले बोलेँ है, मैले बोलेँ, तपाईँले पनि बोल्नु सक्नुहुन्छ।
म आफै बनाएर
हो, यसरी बनाएर ल्यायो भने पनि राम्रो नि। फेरि त्यो आयो भने
चिउरी चाहिँ अलिक ल्याउ न।
चिउरी छ त बेना यहाँ निकै।
लिएन भएछ, अलिक ल्याऊ त।
जोइस नानाले फ्रिजको खानु अरे अझै खायो भने।
यतातिर
फ्रिजमा पनि छ कि फ्रिजमा।
एकदमै कम्ती।
यहाँ आएर त उनले म त खानै खाँदैन हो, छक्कै परेको अन्त। पापाले खाना बुहारी त खानु हुँदैन त भन्छ। बिहान पनि ढिलो खान्छ। त्यहाँदेखि त्यो पनि यति मात्रै बेलामा।
सिरियसै छैन हौ खाना।
ड्युटी गयो हो, त्यहाँदेखि ड्युटीबाट आउनु साथ आफूलाई त पुरै भोक लागेको हुन्छ नि।
गर्नु।
त्यही प्र्याक्टिस अब त त्यत्रो फिट गर्नुपर्छ। अब 24 आवर्सै अब नानीलाई
यहाँ बोलाउँ न हौ, यहाँ बोलाउँदा मान्छे।
रोग पो उसलाई फेरि रोग पो लाग्छ त।
हो त।
के राखिदिनु पर्यो?
पछि पो लाग्छ, टिबी लाग्छ, टिबी।
हजुर हजुर, हिजो भाउजूले
हामी चाहिँ मन नराम्रो लाग्छ भनेर रोग लाग्छ भन्छ कि।
रोग सुत्केरीमा नखाने, नखाएको चाहिँ टिबी हो, डाइरेक्ट हो।
चेस केस लाग्छ नि हौ।
फेरि अब हिस्ट्री पनि त्यस्तै छ।
भन्दै थियो भरे खानु है बहिनी, एकदम खानु, टिबी लाग्छ।
टिबी लाग्छ। टिबी लाग्छ।
त्यो पनि टिबी पनि बादमा होइन अरे, छिटो नै लाग्छ अरे, 2-3 महिनामा लागिहाल्छ।
त्यस्तो कमजोर बनाउँछ।
अन्त सुत्केरी चाहिँ हो त्यो, त्यसो चाहिँ तातो तातो सुपहरू खाइबस्नु।
यो त नानाको थाल त कत्रो थियो भनेर भाइलाई याद छ नि।
त्यो पनि खायो हुन्थ्यो नि।
हाम्रो
अलिक भाइ भनिराख्ने, मैले भनेको त मान्दैन।
हामीले उता भनेको थियो मैले, उता नि नसुनेको, यता के सुन्ने अब।
अब सिधै कुरो एउटा आशीर्वाद होइन, मान्छेले घिउ खाओस् भनेर त अब कलिलो
डल्लै अन्डै खाँदा पनि हुन्छ।
कोही बेला उसिनेर।
अब नभएको होइन नि त, प्रशस्तै छ अन्डाहरू, फ्रिजमा ड्याम्मै छ, सबै उसकै हो।
त्यो अन्डाहरू
खाँदैन, तर एटलिस्ट अन्डा चाहिँ खाइदिँदैछ अहिले, अन्डाको सुप चाहिँ कन्टिन्यू खाँदैछ कि।
कोही बेला उयो बिहान उठेर एक टाइम अब खाजा जस्तो अन्डा र अन्डा उसिनेर
यसलाई चाहिँ
हजुर
कि माम मात्रै भुटेर अलिअलि दिनु, त्यहाँदेखि फेरि कोही बेला खोले दिनु।
हजुर हजुर।
खोले पकाएर चाहिँ फेरि त्यहाँ चाहिँ अलिक गिलो बनाएर चाहिँ दुध लगाएर खायो भने चाहिँ त्यसरी हाम्रो त्यसरी खान्छ।
हजुर, बिहान चाहिँ उयो के भन्छ, आमा दुध खाँदैछ हो।
हजुर।
दुध चाहिँ खान्छ।
दुधले मात्रै हुँदैन नि।
गाईको दुध, त्यहाँदेखि उयोहरू के भन्छ, कर्नफ्लेक्सहरू तिनीहरू खुवाउँदैछ। त्यहाँदेखि उयो चाहिँ हर्लिक्सहरू खाँदैछ। उयो चाहिँ मानेकै छैन, त्यता सुपमा चाहिँ बलै गर्नै मानेको छैन।
हाम्रो त चाम्रै खान्छु भनेर फ्राइड राइस पो खान्छ मजाले।
ए बुहारीले?
हजुर, फ्राइड राइस।
त्यो गिलो भएर वाक्कै पनि भयो होला नि त बेसी।
मलाई चाम्रै।
भेरिएसन चाहिँ गर्नुपर्छ रहेछ हौ, तर अब के हो, चेन्ज गरिरहनु पर्दो रहेछ।
कोही बेला के पकाएर दियो, दुधमा मात्रै पकाइदियो, कोही बेला काजुहरू बजारमा लगाएर।
अलिकति भेरिएसन
अस्ति फर्स्टमा चाहिँ हस्पिटलबाट ल्याउन साथ चाहिँ भेज सुप दिउँ हो भेज सुप चाहिँ, किन भन्दाखेरि नानीलाई जन्डिस छ अरे।
ए अँ।
अन्त त्यहाँदेखि अब उसले त मिठो बनाउँछ, मैले बनाएको भेज सुप के कम्प्लेन गर्नु थाल्यो। सुप फेरि यही हो, यो प्रकारले सुप फेरि तङ्ग्रिन्छ भन्नु थाल्यो। सुप खोज्नु थाल्यो नि अब मासुको। त्यहाँदेखि एक दुई दिनमा जन्डिस पनि हो। त्यहाँदेखि अब मासु पनि प्रशस्त, अब कुखुरा अलरेडी हामीले सातवटा त हालेको थियौँ हो, कुखुराको काटेर दिएको खाँदै।
त्यो चाहिँ अलिक अनुभव।
अचम्मै भन्यो नि।
उयो सुप चाहिँ त्यो जन्डिसमा पनि मजाले ड्राई भुट्नु हुँदैन।
हजुर।
त्यो अलिअलि त्यो मासुको पानी सुक्ने हिसाबले मात्रै अलिअलि चट्ट प्याज उयो के परे हल्दी मात्रै नलाउनु सबै हुन्छ।
हल्दी मात्रै नलगाउनु।
कि तेल कम्ती लगाएर घिउ छ घिउ लगायो, त्यहाँदेखि मासु अलिअलि नै उघाउने गरेर भुट्यो, त्यहाँदेखि चाहिँ त्यसरी ड्राई भुटेर चाहिँ खानु हुँदैन। अन्त सुक्खा उमालेर खाने मात्रै सुप मात्रै कि।
पुरा प्लेन नुन
लसुन अलिकति अदुवा प्याज।
बनाइ
जन्डिसमा चाहिँ हल्दी र तेल मात्रै
त्यस्तो सादा खानु।
त्यसो रहेछ नि।
हल्दी हो एक नम्बरमा।
उहाँलाई चाहिँ अब कराएर हुँदैन, किनभने उहाँ त्योपट्टि बिमार छ, खानेपट्टि डायबिटिसपट्टि।
पहिल्यैदेखि हो।
पहिल्यैदेखि। उहाँलाई चाहिँ अब मजाले उसको जिम्मेवार बताइदिनु पऱ्यो हामीले। अब चाहिँ जिम्मेवार दुईजना तिनजना
अब उसको शरीर पनि, उसको शरीर पनि हेल्थ बस्नु पऱ्यो, उता नानी पनि बाँच्नु पऱ्यो नि, नानी हेल्दी हुनु पऱ्यो।
त्यहाँदेखि त उसको त डिमान्ड त के भयो भन्दाखेरि आइसक्रिम अरे हो।
खाएर।
आइसक्रिम, त्यहाँदेखि फ्रिजको मही हो, त्यहाँदेखि मोमो। उसको डिमान्ड त त्यस्तो
मोमो नि, मोमो खायो भने पनि मोमो बनाइदिँदा हुन्छ, चिनी कम्ती गरेर नि बनाइदिन्छ एक।
यस, त्यो
अब के को मोमो भन्ने मजाले अगाइदिएर खान्छ।
होइन, बडीले खानुहुन्छ, उहाँको डाइट राम्रो छ। अस्ति मैले फ्राइड राइस मजाले सुकै खानुभयो।
नानीलाई असर हुँदो रहेछ नि तर त्यस्तो चाहिँ अब फ्याटी जे ज्यादा पनि खानु भएन। मोमो।
जाँदैछ, भर्खर त गरम लाग्दैछ, भएको छैन, महिना दिन भएको छैन नि गरम चढेको।
हजुर हजुर।
गरम पत्ता बढ्ने बढ्ने गरम बढ्ने।
हजुर हजुर। पछि त यहाँ बेसी गरम भएको कति हुन्छ? 30+ हुन्छ नि पापा?
त्यस्तैहरू हुन्छ।
30+ हुन्छ होला।
यता बाउला चाहिँ
तपाईँको रिसिभ त्यहाँ आएर गर्छ नि, तैपनि यता मैले वाट्सएप गरिदिएको छु, अहिले भन्नुहोस् न ल।
चिसो हुन्छ नि हौ।
अब सुत्छ, घुमाइदिएन एकछिन।
म घुमाउँछु। ए होइन, हामी आमा भेट्नु कि तल एकछिन भरे भरे भेट्नु।
कस्तो छ त?
सँगै भेटौँ फेरि।
कस्तो छ नयाँ आमा हो यता त हो?
नयाँ आमाको त
एक्सपिरियन्स कस्तो छ अलिकति भनिदिनुहोस् न।
नयाँ आमाको चाहिँ हालैमा चाहिँ अहिले चाहिँ स्लिपलेस नाइट छ भेना।
एकदम सुत्नु पाउनु छैन।
सुत्नु चाहिँ आमा नभइन्जेलसम्म मात्रै रहेछ है सुत्नु चाहिँ।
अहिले चाहिँ छैन। पहिला त्यो सुत्थ्यो नि, त्यस्तो छ अहिले?
भेना, अहिले अब पो थाहा भयो त सुत्नु के रहेछ भन्ने त, पहिल्यै थाहा भएको त मजाले सुत्थेँ कि।
त्यो पनि त कम्ती त सुतेको होइन पहिला। ए पहिला अझै चित्त नबुझेको सुताइमा।
जतिखेर पनि उठ है, कोही बेला त उज्यालो पो हुँदैछ हौ भेना अहिले नयाँ नयाँमा। 3 महिना पुगेपछि चाहिँ अलिक सजिलो हुन्छ भन्ने सबैले त्यसो भन्छ। अलिक नानी पनि चाम्रो हुन्छ अरे, ऊ पनि सुत्नु थाल्छ अरे भन्छ।
र अहिले चाहिँ निकै साह्रै पर्दैछ।
साह्रै पर्दैछ नि भेना।
अन्त रिस
रिस मात्रै उठ्छ फेरि अहिले चाहिँ।
त्यही सोध्दै थिएँ, रिस साह्रै उठ्छ है?
साह्रै उठ्छ, तर मलाई मात्रै होइन रहेछ हौ भेना, थुप्रो आमाहरूले भने साह्रै रिस उठ्छ अरे यतिखेर।
कस्तो खालको?
थुप्रोले भन्यो पुरा रिस उठ्छ अरे।
भनेको कुरा नि
नमानिदिँदा, उल्टा गरिदिँदा हो।
आरिस गरेको।
यहाँ नि छेउमा। भाइ हौ भाइ।
कराइ पार्ने त।
भाइ, के हो यो?
अब हुर्किहाल्छ नि।
आशा नाना खै नाना?
नाना।
यता भित्र पनि यसो कभर गरिदिउँ होला हौ, बिचराहरू खटिरहेछ।
ए रुयो।
जसले खानु चाहिँ मजाले खानुहोस् है, रोगहरू लाग्यो।
पा पा।
यता पनि कभर गरिदिनु पर्यो। अन्त कहाँ बस्नुहुने हौ तपाईँहरू चाहिँ?
मासुै मासु खाने मासु खानु भन्छ रेगनको।
हामीसँगै आएको जस्तो लाग्यो त।
यो स्मलेस्ट होला हौ।
के छ आजको रेसिपी चाहिँ?
आजको रेसिपी चाहिँ क्रिस्टिनाले यो इस्कुसको मुन्टाको सब्जी बनाउँछ अरे, अनि उनीहरूले चाहिँ यहाँ सकाइदिइरहेको छु।
अनुहारहरू कस्तो नि मगाउने भनेको
यस्तो है। यता आज निचा फेरि छ हौ आजको त एकदम
उसको मैले स्मलेस्ट मगाएको कि लुगा लगायो भने नि
मेन सेफ चाहिँ मै हो आज।
यता आएको छ हौ।
हजुर।
के पाक्दैछ हौ निचा आज?
उल्टी फ्याँकिहाल्छ उसले।
अहिले यो चाहिँ फिलहाल अब सुप, अन्डाको सुप हो यो।
यो चाहिँ सुत्केरीलाई है।
हजुर।
तर म फ्यानको मुनि त उसलाई राख्दिनँ नि, अहिले मात्रै हो कि।
सुत्केरीले कतिको रिस उठाउँदैछ?
तर फ्यानको कोकोनट ओइल चाहिँ लगाइदिँदैछु उसलाई, तर फेरि हिजो डक्टरले त नलगाउँदा पनि हुन्छ भन्यो,
रिसै मात्रै उठ्छ भन्छ त, अहिले सोधेको इन्टरभ्यू लिएको।
एकदम अहिले त्यो रिस भन्ने चाहिँ एकदम अहिले खतरा भइरहेको छ।
के के भन्छ भन्छ। फेरि सिजनमा त खान्थे लाउनु हुँदैन भन्दो रहेछ
नयाँ बाउको अनुभव कस्तो भइरहेछ हौ अहिले?
हजुर, एकदमै एकदम सुताइ छैन हो।
कतिले चाहिँ। लगाउनु हुँदैछ?
त्यहाँदेखि अब उयो टायरलेस एकदम थकान भन्ने पनि छैन नि।
लगाएको उसले खान्थेल लगाउनु हुँदैन भन्छ।
त्यो एकदमै कुदेको कुदेकै
अलिक पछि निकै ठुलो भएपछि अलिअलि लगायो हौ,
पहिला चाहिँ कोकोनट ओइल लगायो उसलाई।
त्यो एकछिन अब रेस्ट गर्छु भन्ने त्यो मौकै छैन।
त्यो पछि बेबीहरू लगायो।
हजुर,
साह्रो रहेछ बाउ हुनु है।
त्यत्तिकै भ्याएन हामी त विन्टरमा हो।
साह्रै रहेछ। भोलिलाई यत्रो यत्रो छोरा कसरी बनाए हाम्रो बाउ आमाले हो।
त्यो पो अहिले चाहिँ सोचाइ चाहिँ त्यो आयो।
सोचाइ।
ल अहिले अझै हामी बात गर्नेछौँ अनुभव है एकछिन।
सोच्नु पर्छ।
फेरि हामीलाई चाहिँ मस्टर्ड ओइल नलगाउनु अरे।
अहिले चाहिँ अब त्यो अल्मलायो भने डढ्दो रहेछ म अल्मलाउँदिनँ।
अहिले तिमीहरूको सेक्दा हामी चाहिँ क्या सेक्दा होला नि, त्यो सेक्दा झन् चिसो लागेको छ।
ए हत्तु भएछ नि यहाँ त।
आज चिसो जाडो महिना थियो नि त। अन्त तिमीहरू चाहिँ बरु कति बेला लगाइदिन्छ तिमीहरू तेल चाहिँ?
जाडो महिना थियो है। रेगनले बेलुका सुत्ने बेलामा, हामी सुत्ने बेलामा लगाउँछ हौ, 7-8 बजीतिर।
क्रिस्टिना एकदम टाढोबाट आएर यहाँनिर बाङ्गाको घरमा बनाउँदैछ हो छुना फेरि हो।
आमाहरूले यति बेला अघि नुहाइसकेको हुन्छ, दिन नै पछि पो नुहाउँदैछ हौ। म चाहिँ अल्टरनेटिभमा नुहाउनु भनेको कि
आज स्कुल छुट्टी लिनुभयो।
कसरी दिनै पछि लाउनु?
आज पनि रेगनले नुहाउनु पर्छ भनेको थिएँ मैले, तर आज ननुहाउनु।
नानाको लागि त दुईवटा सेल गयो, यता अस्ति पनि एउटा सेल गएको,
समर हो नि त, तिनीहरूको घमौरो पनि
दुईटा।
आज पनि एउटा।
अलिकति शीतल हुन्छ हौ। त्यसै खानु नबसी मलाई अस्ति तेल खुवाएको अन्त पटक्कै जाती हुन्छ कि राम्रो रहेछ।
यतिको चाहिँ हुनु पऱ्यो नि हौ बहिनीहरू भनेको चाहिँ सेल दुईवटा थियो। फेरि टिचरहरूको त कस्तो स्ट्रिक्ट पो हुन्छ त हौ सेल त।
सुन, हाम्रो चाहिँ विन्टर भएर पनि हामी अल्टरनेटिभ डे गर्थ्यौँ होइन, त्यो समर पनि गरम जग्गा हो कि भोटेहरूको त दिनमा दुईपल्ट पनि लाउँछ अरे।
अन्त यस्तो छ हाम्रो चाहिँ हो, एकदमै कडाकुडी चलिरहेछ। ए आमाको ए बाउकोबाट पनि सानो ओपिनियन लिएँ मैले।
के भन्यो होला नि प्रभु बाउले।
अझै सकेकै छैन, अलिक बेसी सोध्यो भने चाहिँ डर्ने भयो कि अब एकछिनबाट मात्रै।
छोरा खुसियालीमा किन भन्दैन है?
त्यस्तो छ अनुभव, एकदमै राम्रो चल्दैछ भन्दैछ।
है
त्यो नदिनुहोस् होला हौ, खान्छ कि
मामालाई।
यो
फर, यतै दिनुहोस्।
कान्छालाई
त्यो उयो चाहिँ लाउनु पर्ने नि होइन?
यहाँनिर हेर्नुहोस् फेरि हो सानो मान्छे, आमामामा
घर होम्समा लगाउनु त कस्तो
सानो मान्छे।
कसले कहाँ के गर्छ, म पनि कानुनकै मान्छे हो त्यस्तो।
दिनुभयो भनेर पञ्चायतमा।
बुझ्नुभयो होला कुरा, मटर्निटी लिभमा त्यसरी बस्नु सजिलो बस्नु पाइन्छ। अफिसको काम बन्द गर, बन्द गर।
होइन साँच्चीबाट अन्तदेखि पनि अल्छो गरिबस्दो रहेछ। अनलाइन होस् कि जेसुकै होस्, म त छुट्टीमा छु नि भन्नु सकियो।
अब चाहिँ म
छुट्टीमा पनि काम गरिन्छ?
गरिँदैन, म त एकदम टेन्सन फ्री। आफ्नो नानी यत्रो सानो हुन्छ होइन, कसरी चाहिँ बस्नु सक्छ र?
जोइसलाई चाहिँ यति सानो नानीमा पनि काम गर्नु पर्दै रहेछ नि त।
तैँले फोन म त छुट्टीमा छु नि अहिले, मटर्निटी छुट्टीमा छु, माथि पञ्चायत उहाँहरूलाई नै फोन गर्नुहोस् न भनेर, पञ्चायत प्रेसिडेन्टलाई फोन गर्नुहोस् न भन्न।
यो चाहिँ नि, यो चाहिँ मैले अस्ति चाहिँ अनलाइनको चाहिँ म गर्छु भनेको थिएँ कि, दुइटा त गरिन्छ कि, तर अब चाहिँ म गर्दिनँ, पुरा मलाई उयो पनि भयो।
त्यो भन्नै सक्, तैँले फोन गरिहाल। यसो भन्, म गर्छु भनेर, यसो भन्न, म गर्छु भनेर सोचेको थिएँ हो, छुट्टीमा एउटा भए पनि गरिदिउँ भनेर सोचेको थिएँ, तर हुँदैन रहेछ।
तर हुँदैन रहेछ है।
हुँदैन, हुनु नहुने पनि रहेछ नि।
ल अब छुट्टीमा चाहिँ छुट्टी हो, किनभने अब यस्तो बालक नानीको बेलामा चाहिँ अब अफिसको काम चाहिँ नगरेकै राम्रो।
अहिले फोन गरेर यसो भने
तपाईँहरू के भन्नु चाहनुहुन्छ?
सोध्नुहोस् न भन्नु।
केटीलाई सोध्नुहोस् न भन्दा नि।
ए अँ, एटीलाई सोध्नुहोस् न, कसरी
त्यस्तो छ हो। म्याडमहरू चाहिँ के साह्रो केलाएको हौ अन्त, कहाँबाट हुनुहुन्छ हौ?
हामीहरू चाहिँ धेरै टाढैबाट आएको यतिको कामको लागि।
ए हो, अनि त केलाएको त 2 घन्टा भयो त हौ, यो के हो?
फेरि हामी दुवैजना छिटो छिटो गर्ने परेछौँ कि, अन्त हात छिटो चल्दैछ। तपाईँले देख्नु पनि भएको छैन होला हाम्रो।
तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो।
हजुर
यो मटर्निटी लिभ हुन्छ नि, त्यसमा चाहिँ अफिसको काम गर्नुपर्छ कि पर्दैन घरमै बसेर?
हजुर, त्यो त मेरो विचारमा चाहिँ पर्दैन जस्तो लाग्दैछ, किन भेना?
यहाँ नानाले चाहिँ गर्नु पर्दो रहेछ नि त अफिसको काम पनि।
एक महिना भएको छैन नानी हो।
हजुर।
मटर्निटी लिभ भनेपछि त पुरै लिभ हो नि त है।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
त्यस्तै लाग्छ।
तपाईँ के भन्नुहुन्छ, मटर्निटी लिभमा काम गरिन्छ?
मटर्निटी लिभ भनेपछि नै अब छुट्टी हो नि त, सकिगयो नि, सकियो। लिभ भनेपछि नै त्यो चाहिँ सकिगयो, त्यो चाहिँ कुरै आउँदैन। अफिसियल वर्क गर्ने त कुरै आउँदैन। लिभ गर्यो, लिभ त्यो पनि मटर्निटी, त्यो पनि मटर्निटी।
त्यो पनि मटर्निटी
अब सिम्पल क्याजुअल लिभमा त अब हामी क्याजुअल लिभ बस्न सकिन्छ भने अब एउटा म्याटर्निटी भनेको चाहिँ मेडिकल लिभ हो नि त। अब अन लिभहरूमा त अब इमर्जेन्सीमा त अब जानु पर्यो यदि अब अफिसबाट कल आयो भने, तर मेडिकल ग्राउन्डमा चाहिँ त्यसमा चाहिँ एकदमै एक्सक्युजेस, त्यसमा चाहिँ अब मतलब ड्युटीमा चाहिँ अब ऊ चाहिँ एकदम कन्सिडर हो मेडिकल्ली चाहिँ ऊ चाहिँ किनकि भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ हेल्थ कम फर्स्ट नि त।
है।
सो त्यसमा चाहिँ एकदमै त्यो चाहिँ जेन्युन लिभ हो, त्यो चाहिँ मटर्निटी लिभ भनेको चाहिँ।
ल, आफ्नो आफ्नो ओपिनियन यहाँनिर सबैलाई ओपिनियन राख्दैछु हो। यहाँ हाम्रो एकदम सबैले नाइ भन्दैछ त हौ, मेटर्निटी लिभको बारेमा सोधेर आएको ओपिनियन। ल, यस्तो छ, छुट्टी भनेको छुट्टी हो। अबदेखि तपाईँले एकदम गर्नु पाउनु भएन है काम।
अब चाहिँ म कम्प्लिट छुट्टीमा बस्छु, म केही गर्दिनँ।
अहिलेसम्म हुनुहुन्थेन छुट्टीमा?
अहिलेसम्म चाहिँ म अलिअलि चाहिँ गर्दै थिएँ कि।
यसो नानीसँग चाहिँ कसरी काम गर्छ हौ है, यसो नानीसँग चाहिँ। लु है, लु है, अब खाना खानु आउनुपर्ने भयो। आमामामा, दुईजना त अन्त एक एकवटा नानी पक्रेर हाँस्दै रमाउँदै बसिरहेको छ त हौ यहाँ त। अन्त यिनीहरूकै भएछ हौ रमाइलो। लु माम रेडी भयो अरे हौ। ल ल, अब चाहिँ खाना रेडी भएछ, खानुपर्ने हुन्छ है।
लाउँदैन सुपमा?
कसैले खायो भएको खाँदैन तर
ल
कसैले खाइहाल्यो भने चाहिँ
सुन,
निचा, म त यतै पो बस्नु पर्यो।
ए हुन्छ चोखा हो।
मुमा नबोल्दै के हो? छुना
मलाई पो रेडी भयो त।
हामी खाँदै गर्नु आउँछु भन्दैछ।
ए मलाई त्यसो गर्नुभएको त्यसो भए
आउनुहोस् है छुना,
हुन्छ।
सुन, उतापट्टि पो जाने त
ए बस्नुहोस् न। छुनालाई
हामी दुईजनालाई कुनामा अरे हौ यहाँ आउनुहोस् है।
रबिना पनि आइहाल्नु भएको त।
त्यसो मेरो काम उयो काम खतरमा आइपुगेको
भोक लाग्यो भने त, भोक लाग्यो भने त तिमी खाऊ न अगाडि अन्त।
के गर्छ?
अहिले त भनेपछि त मान्छे पो कम्ती भयो बस्यो त्यसो भए
इम्सोम्मालाई पो अगाडि पस्किनु पर्ने भयो। अनि मात्रै रहेछ। लु अब चाहिँ हामी खाना खानु आँटेको निचाको घर, कामराङ काजीको घरमा।
हजुर,
अब यहाँनिर
ब्लेसिङ्स अब काजी भन्दिनँ म।
इस्कुसको मुन्टो पनि पकायो है।
हामी चाहिँ अहिले कामराङ काजीको घरमा छौँ हो। केमा लगिदिउँ? हुन्छ।
उयो होइन, त्यो
ए उ त्यो बल जस्तै छ त, छरिहाल्छ हौ त्यस्तोमा त।
के पो खानु
सोममालाई चाहिँ उतै खुवाउने कि यता लिएर खुवाउने हो?
खोइ यतै ल्याउनुपर्छ होला हौ, पर त छरेर।
सुन, चोखा लगाइदिउँ।
काफी काफी बेसी भयो नि, बेसी भयो,
छुनालाई छुना
दामी रहेछ।
फेरि थप्दा हुन्छ नि। निछा पनि केही बोलिदिनुहोस् है, केही बोलिदिनुहोस् है निचा पनि।
यो सबै बनाउनु चाहिँ आज मैले बनाएको। अब डाइरेक्सन चाहिँ अब जसुरालाई सोध्दै, यो सबै मैले नै बनाएको बनाउनु चाहिँ।
यो तपाईँले बनाउनु भएको हो? स्मेल त खतरा राम्रो आइरहेको छ।
यतै खुवाउँ न है, यतै खुवाउँ है, यहाँ त छरेर ढुक्क पार्छ।
डाइरेक्सन चाहिँ अब नानाले दिएको, किन भन्दा म चाहिँ अहिले अलिक किचन डिपार्टमेन्टमा चाहिँ अलिक फेल खाँदैछु अहिले।
नाना त यस्तोमा चाहिँ साह्रो मन पराउने हो नि।
नानाले त दामी बनाउँछ नि। नाना चाहिँ अब मेहनत गरेर बनाउने मान्छे हो। अन्त मैले चाहिँ अब सुत्केरीको टाइममा चाहिँ साह्रो पर्दैछ मलाई। त्यस्तै छ, उहाँहरूलाई प्रेयर गर्नु आँट्नु भएको छ अहिले। र हाम्रो छोरीहरू ठिक्कै आएर चाहिँ एकदमै राम्रो भइरहेछ।
धन्यवाद
साथीमै लिएर आइएछ नि।
तपाईँहरूलाई आशीर्वाद दिन्छु। विशेष गरी प्रभु तपाईँले हामीलाई सबै कुरामा सुरक्षा दिएर
ए नाना खाना खानुहोस् न, बिचरा तपाईँलाई त भोक लाग्यो होला है।
सबै कुरा कुशलसित आएर कुशलसित मौका पायौँ, यसको लागि धन्यवाद दिन्छु प्रभु।
है
परिवारसित आशीर्वाद
उनीहरूले सर्भ गरिदिन्छ है।
हजुर, गर्दैछ उहाँहरूले कि।
तपाईँलाई
अन्त यो शर्माउने कुरा छैन।
परिवारको लागि अनि विशेष
अनि कस्तो छ तपाईँलाई अनुभव आज तपाईँको माइती राजाहरू तपाईँको?
अनुभव सेयर गर्दैछु कि।
ए सेयर गर्नुभयो?
गरेर
ए यो घरको उता आउँछ सन्देश नै।
तपाईँहरूको बनाउनुको नाम भरिएको भण्डारमा आसमान
What is my question? Can you please repeat the question once again?
Pasang पाएको चाहिँ आज चाहिँ मौली चाहिँ पल्टेको हो नि त।
अनि माउली पल्टेकोमा चाहिँ तपाईँलाई के कस्तो लाग्दैछ?
नानी हो
माउली पल्टेको चाहिँ थाहा छैन, माउलीहरू चाहिँ आउनु चाहिँ आएको छ, तर मलाई खुसी लाग्दैछ मेरो सबै नानाहरू आउनुभयो।
आफ्नै नाना बिच बेला है त्यसो भए त।
अझै एकजना नाना सिलगढीबाट नाना र दुईजना छोरा र छोरी आउँदैछ।
पापाले त्यसै भन्नु
मलाई चाहिँ क्रिसमस टाइमतिर घरमै हामी सबैजना भेला भएको जस्तै लागिराखेको छौँ।
अप्ठ्यारो पो हुन्छ त है।
बोल्नु पनि अप्ठ्यारो, म मात्रै कराएर बोल्दैछु कि जस्तो भइरहेको।
नाइस कलर, कलर दामी।
त्यस्तो भएको थियो। म त त्यसो माझ कारण
सुजना क्रिस्टिना आउँछु लामो बाटो आउँछु।
छोसाङपालाई सबैले माया गर्यो। अस्ति अर्कै थिएछ अरे, अहिले अर्कै भएछ अरे, पुरा मोटे भएछ अरे, पोक्चे भएछ अरे भन्दैछ हौ सबैले।
म सुरु गरेँ हेर अचार। म त सुरु गरेको छुइनँ।
आज चाहिँ उहाँ अलिक बेसी रुनु भयो जस्तो लाग्यो।
माथि ज्वाइँ हाल्दैछु अब
खै किन हौ राम्रोसँग सुतेकै छैन हौ, सुत्नु खोज्छ फेरि
बिमारी
म चाहिँ आफै काम नसुनेर म आफै बेसी बोल्दो रहेछु।
उठिहाल्दैछ।
कडा कडा
कडा कडा कडा नि हौ।
हुन्छ।
बेबीको चाहिँ 18 आवर्स चाहिँ
हजुर
18 आवर्स चाहिँ
हजुर,
चाहिँ अलि रेस्ट गरेको छैन है।
राम्रोसँग निदाउनु सकेको छैन ऊ।
ग्यादरिङ हुँदाखेरि चाहिँ इरी हुँदो रहेछ उहाँलाई।
सुन न।
सुत्केरीले खाइबस्नुपर्छ।
साँच्चीकै दिदी।
सुन न सुरक्षित।
उयो के परे नातिनीले पनि दिनु नि हौ। खानु नि।
लु है, सुरु गरियो भयो। हामी त यहाँनिर यी इन्चोङमालाई खाना खुवाउनुको लागि।
बुबुले टेस्ट गर्नुभयो होला नि, कस्तो यो?
टेस्ट चाहिँ अलिकति चाहिँ गरिनँ भन्दा पनि गरेँ, नानीलाई दिनु अगाडि साह्रै मिठो नेचाले बनाउनु भएको रहेछ।
म चाहिँ एक्टर मात्रै हो, डाइरेक्टर चाहिँ अब जोशीलाई हो।
ए है,
उहाँले चाहिँ अब डाइरेक्सन चाहिँ दिनुभयो, म चाहिँ एक्टर मात्रै हो।
तर साह्रै राम्रो एक्ट गरिदिनु भएको छ तपाईँले।
अचार
किचन डिपार्टमेन्टमा चाहिँ अहिले फेलमा छु नि, म फेल खाँदैछु, किन भन्दा किचन नचलाएको निकै भयो।
त्यही भएर।
जोशीलाई आइदेखि चाहिँ म चाहिँ अब सिधै कुरो अलिक छाडै भएको छु।
मिलिहाल्छ है चुना।
उसले चाहिँ मिहिनेत गरेर मजाले चटक चिटिक बनाउँछ हो। अन्त यसपालि उहाँलाई बनाएर दिनु पर्दा चाहिँ मुस्किल फेलमा छु म।
एली।
उहाँलाई अलिक रुचेको छैन, त्यही माथि मैले बनाएको दिँदा चाहिँ अब
क्रिस्टिना यो तल तल।
अब आउँछ उयो नानीलाई पानी दिने।
त्यस्तो छ। इन्सुङमा चाहिँ के छ भन्नु?
हाई भनिदेऊ।
नुन अलिक कम्ती।
हाई भनिदेऊ। बाङ्गाको घरमा आएर मासु खाँदैछु भनिदेऊ।
बाङ्गा भन्नुहोस् न, बाङ्गा भन्नुहोस् त, बाङ्गा।
चिची। बाङ्गा हो, बाबा होइन।
बाङ्गा। बाङ्गा।
तर्सिन्छ होला हौ नानीले खाँदाखेरि।
पापा।
अब त्यो उयो के गर्नु, पानी छ त?
साह्रो भएन, साह्रो दामी बढ्नु भएछ।
होइन होला भाइ।
तब पुरानो कतिले पनि मिठो बनाउँदैन नि।
होइन, त्यही त डाइरेक्टर चाहिँ हजुर, उहाँहरूले चाहिँ उयो दिउँसो चाहिँ उयोहरू खान्छ कि के के मुरैहरू, दुधहरू अलिक दिइपठाएँ मैले कि चिया। डाइरेक्टर चाहिँ नानै हुन्छ, जोशीला नानै अन्त डाइरेक्टर चाहिँ।
पेलामै दिनु मुखमा। लु, देमा देमा यो भाइ भाइ उ देमालाई यहाँ जय मसी भन्नुपर्छ ल।
तपाईँको पानी हो जस्तो लाग्यो कि।
यो उहाँभित्र हेर्नु त, हामी त अब ए
होस् होस् होस्, अहिले
ल बिस्तारै खाऊ है एलिना, म त अब खाइनँ सकिनँ आज खान, भोकै छैन मलाई त हो।
हर्ष उल्लासमा।
त्यही भएर।
मासु खिच्नु नि, यो हड्डीहरू ल्याएको।
खै म पनि भिडियो गरौँ भनेको छोसाङपा।
ल सबै मेरो त।
जय
जय मसीह।
जय मसीह। हामी सबै खाइ मसी मसी।
हँ?
पुरानो बाटो फर्स्ट पुरानो बाटो ल्यायो कि लड्यो त मान्छे।
कसको? तपाईँ पो लड्नु भएको?
तर फर्स्टमै त्यस्तो भएको नि त, मिल काट्यो होइन।
होइन,
गाडी देखेँ कि गाडी त्यहाँ
अग्लो मान्छेहरूलाई।
बाबा।
बर्बाद गरेर के भन्छ आफूले ढुटो।
ल।
यो होइन, मेरै कानमा सुत्छ होला कि।
ओ बहिनी।
हात धोएर मात्रै छुन मलाई त अनि त लायो के जय मच्छी भनेन जय मच्छी।
मामासँग जाने।
मलाई त अहिले मैले के के ल्याइदिएको छु।
कता यता म्याउ म्याउ।
घुमाउने चाहिँ कहाँ
जाऊ मामासँग, सानो मामासँग।
अहिले ठिकै छ।
आइहाल्छ नि सानो मामासँग। ए अँ, म फोटो पनि खिचिदिन्छु नि ल। हो नि, एडमिट गरिन्जेल पो बनाएँ त।
नाना हेर्नु आएको त्यतिलाई त्यतै।
हो त।
गड ब्लेस भनिहाल्नु त।
मिन उस त्यो मानिहाल्छ फेरि।
यो कलेजको ड्रेस हो?
होइन नि, आज फेयरवेल थियो नि त छोरी।
के हो, सुत्केरीको खुट्टा त सबै खाइसक्यो त हौ यिनीहरूले।
होइन भेना, यता।
त्यो पल्टाउनु त, त्यो म्याम पल्टाउनु त। मैले अहिले सोलोमी नानाले भनेको त्यो गएर त्यो खिच्नु त माग्छ भन्दैछ।
केही छैन भेना।
त्यो म्याम कोटाउनु त, जुम गरिरहेको छु मैले। त्यो म्यामभित्र खजाना छ अरे नि। लु, हाम्रो सिलगढीबाट हाम्रो सिलगढी टिम पनि आइसकेको छ है, आइसक्नु भएको छ।
उयो प्लास्टिकमा लगाएर लुगामा गर्नु मात्रै।
भेनाले
हुन्छ त, एकैचोटि अब एक्जाममा मात्रै आउने होइन?
अब लास्ट यो इक्जाम र उयो छ हौ।
ए, अलिकति छिटो गरेछ है।
आजको यो
कस्तो राम्रो गरिरहेछ। पहिला हाम्रो रोशनीहरू चाहिँ उयो एयर त्यस्तो गरेको थियो।
गाडी ब्लक बाटो।
डरैलाग्दो।
अहिले मैले बसेको।
के भएको त्यस्तो ब्लक है?
सबै खाना छोड्नु।
बिहान 3 बजी इन्च इन्चमा चल्दै थियो, बिहोस होला जस्तो भएको।
अझै मम्मीले खायो भने
बिहोस होला जस्तो भएको बाटो।
मम्मीले अझै खाएको छैन। के भन्छ, यस्तो फर्स्टमा त मिल्कको प्रब्लम हुँदो रहेछ नि त है, मिल्कको दुध नआएर
भएन।
अन्त के नानी के भन्नुपर्दो रहेछ नि नानी।
फर्स्टदेखि नै है भाइले त।
नाताले हौ।
तपाईँको बुबु
भनेको।
ठिकै छ होला नि,
चिया खाजा।
एउटा आँखाले मात्रै घरिघरि घरिघरि।
हुन्छ।
खाने इन्भाइरोमेन्टमा वातावरणमा
कति बादको देख्यो त यो त।
सिक्किम सुप्रिमको देख्नै छैन कि हामी मान्छे पुरा बसेर चाहिँ पेसेन्ट फ्रुटको चाहिँ फ्लेभर मिठो हुन्छ।
मैले यही गरेको छु।
यता आउनुहोस् न।
यसले चाहिँ बोकेर जान्छ मान्छेलाई है।
अब तिमीहरू
मैले चाहिँ सुने त्यही।
भइहाल्छ मेरो है नि।
हुँदैन। यहाँ यता आउनुहोस् न।
मजाले खानु, यहाँनिर उयो छ है कृष्णा, तिम्रो कम्ती कम्ती देख्दैछ त।
चोखा खाऊ, चोखा खाऊ।
भाइले पनि त पुरा रुटिन फलो गर्छ नि अन्त।
सुसो मुन्डो।
अर्को तिम्रो डाइलग नि।
जसलाई खाऊ त।
यस्तो थियो आजको डेकोरेसन।
3 बजी उठ्छु।
पनि के गर्छु, पनि 3 धुरे जान्छु, मेडिटेसन गर्छु।
सानो माथिको के सर्ट यो मेरो त्यो फ्यालिदिनुहोस् न।
त्यो नि
म त बादमा अनुजले चाहिँ आशिष स्ल्याङ वर्ड बोल्दा चाहिँ यस्तोमा। खातामा पनि, अमीरको खातामा पनि लेखेको थियो अरे होइन। यो चाहिँ के लेखेको र तैँले यस्तो मेटाएको भनेर चाहिँ आशिषले
तपाईँहरूको लागि ल्याइदिएको रहेछ।
स्ल्याङ वर्ड चाहिँ मैले मेटाएको भनेर।
हजुर, जसिला म अनि छसाङपा चाहिँ एकदमै तपाईँहरूप्रति हामी धन्यवादी छौँ है। अनि तपाईँहरू आज मौली, विशेष गरी है, मौलीको सम्पूर्ण परिवार तपाईँहरू आइदिनु भयो। अनि तपाईँहरूले यत्रो दुःख गरेर है, अब एउटा मधेसबाट यो खालको है सौगातहरू तपाईँहरूले ल्याइदिनु भयो। अनि हाम्रो छोरा आकाङ्क्ष छोराले पनि भन्नुहुँदै थियो, त्यो पहाड चढ्नु, उहाँहरू चाहिँ पहाड आज चढ्नुभयो। फाइनली उहाँ बिचरा नाना लड्नु पनि भएछ, अलिकति लड्नु पनि भएछ है। अनि यस्तो दुःख गरेर है हाम्रो छसाङपाको लागि चाहिँ तपाईँहरू सबैजनालाई हाम्रो परिवारको तर्फबाट चाहिँ, हाम्रो कामराङ फ्यामिली तर्फबाट चाहिँ एकदमै तपाईँहरू सबैजनालाई वेस्टबाट आउनुभएको छ नाना है, सिलगढीबाट, पाबुङबाट अनि तपाईँहरू आउनुभएको छ, यहाँ आमाहरू आउनुभएको छ है। एकदमै मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ परमेश्वरले यसको दोबर ब्लेसिङ्स तपाईँहरूलाई परमेश्वरले दिनुहुन्छ। अनि सबै परमेश्वरको आशिष हो। अनि एकदमै हामी खुसी छौँ आज तपाईँहरू सबैलाई भेट्न पाएँ है। छसाङपाको मार्फत हामी सबैलाई भेट्न पाएका छौँ। तपाईँहरूको माया मोह सबै हामीले पाएका छौँ। एकदमै धन्यवाद भन्न चाहन्छु। हुन्छ। हजुर, यसलाई चाहिँ अब बुबुई अलिकति यो यसमा चाहिँ तपाईँ नै अलिक माहिर हुनुहुन्छ, यसलाई जोडजाड पारेर चाहिँ अलिक डेमो पनि गरिदिनुहोस् बुबु।
ल्याइ पुऱ्याउनु भएछ हौ। अब यसलाई अलिकति खोलेर मिलाउँ है। अब यहाँ हुन्छ छुरी।
नानाहरू पनि नानी नानी भयो त हौ, दुईजना त्यहाँ अलिक पर गएको दुईजना टिकेको।
छुरी दिनु नि, कोक्रो जोड्नु भन्दैछ हौ। खै दिनु त, काट्छ।
आफू हाइट कति छ? 6'1", 5'9", 5'9", 4'5।
ए हुन्छ, हुँदैछ नि, बोल्दैछु नि। यहाँ चाहिँ अन रिक्वेस्ट है, भिडियो चाहिँ फेरि बनाउनै पर्ने।
यो चाहिँ जोडिराख्नै पर्ने हो।
यो चाहिँ जोड्नै पर्ने अरे, एकदम रिक्वेस्ट। मलाई पनि आउँदैन आउनु चाहिँ। अब निचामा आउनुहोस् न, जोडौँ न।
चाकुले पिर्र गरेर काट्नुहोस् न। आफू चाकुले यो ब्लेडले यो जो जो सेलोटेप छ त्यसले पिर्र काट न। अनबक्सिङ गर्दा जसरी गर्छ त्यसरी हो।
बिगार्नु त एकैछिन हो। ए ए ए
बिगार्नु त ए आज चाहिँ यो चाहिँ
ल है, आयो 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 आयो। यो चाहिँ एकदमै देमाकोबाट
टिटिकै
दिएको चाहिँ छैन। ल यो चाहिँ अब यता दिनु पर्यो नि।
तपाईँ पक्रिनु, म दिन्छु, तपाईँ पक्रिनुहोस्।
यो चाहिँ एकदम ल यो चाहिँ आकुकोबाट।
एकदमै मजाको आफूले सिलगढीबाट ल्याइदिएको छ।
अब यसलाई जोडेर हेर्नेछौँ के कस्तो हुन्छ नि। ल ल ल। लु अब फाइनल भइसक्यो। त्यो चाहिँ नानीलाई ओढाउने।
यो यसो गरेर। खै यो त कसरी ओढाउँदै थियो?
यतापट्टि यस्तो छ त।
यो चाहिँ अब चटक्कै बनाएर चाहिँ जिममा लगाइराख्ने सोच्नु भएको रहेछ।
Mosquito net.
Mosquito net.
ल म्याडमजी।
बच्चा त कहाँबाट खोज्ने कुरै छैन।
ल।
हेरेको क्या हाँसेर खुसी भयो ताली बजाएर।
ल दुई शब्द दिने बेला भयो तपाईँले अब यसको बारेमा।
यो चाहिँ मलाई भिडियोमै साह्रै मन परेको थियो कि यो राखेर बोल्नु। यो मलाई यही नै मन परिरहेको थियो कि भिडियोमा आउँदाखेरि पनि लास्टमा यही नै मैले ठिक्कै पाएँ, मलाई यही पुरा मन परिरहेको थियो। अब आज बेलुका एकछिनदेखि चाहिँ म नानी ट्राई पनि गर्छु यसमा के कसो हुँदो रहेछ। जो जोहरूले कन्ट्रिब्युट गरेर दिनुभयो तपाईँहरू सबैजनालाई thank you so much from yes.
पनि दिँदैन।
हजुर, तर यो चाहिँ के हो, कसो गर्नु?
नानीलाई खेलाउनु भुल्यौ यसो यसो गरेर
ए thank you.
यो कुन चाहिँ
ए इन्सङमा क्या खुसी भएको नि, इन्सङमा ए यसो गर्नु न, लु लु गर्नु न, यसो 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 कस्तो यस भन्दा नि ऊ खुसी भएर ताली बजाएर माथि ट्यारेसपट्टि होइन। यसलाई कसरी अफ?
होइन त्यतिकै छोडिदिनु।
ए उसलाई पनि बोल्नु दिनु पर्ने थियो हौ।
के त दुई शब्द भनिदेऊ न।
ल्याइदिएकोमा।
क्लास 10मा मजाले मार्क्स गिराइरहेछ भाइले चाहिँ हो, अब सबै खोलिसक्यो भाइले टाई सुट। अनि भाईलाई पनि धेरै बधाई छ।
हुन्छ, thank you.
अब के छ प्लानिङ फर्दर?
अब 11मा अझै राम्रो पढ्नु, 12मा पनि अझै राम्रो पढ्नु, त्यसको बाद अनि बाहिर जानु छ।
बाहिर जाने प्लानिङ चाहिँ छ?
मुगलान।
कुन जग्गा चाहिँ बाहिर चाहिँ?
बाहिर अनि थाहा छैन।
स्टडीको लागि कि अर्निङको लागि?
स्टडी, त्यसको बाद अर्निङ।
होइन, बाहिर जानुको लागि, बाहिर जानु चाहिँ नि स्टडीकै लागि।
हजुर, बाहिर। हजुर।
ल बेस्ट विसेस, राम्रोसँगले पढ्नु, ईश्वरले सबै पुऱ्याओस् है।
Thank you. हजुर, thank you.
ल
एक्लै यहाँ पसिना अलिअलि त देखो नि जोडेर सबै सेटिङ अब छोरा भरेदेखि जोड्छ यसमा।
एकदम धन्यवाद छ है तपाईँहरू सम्पूर्ण हाम्रो फ्यामिलीलाई। अनि उहाँहरूले यस्तो ब्युटिफुल कुराहरू हाम्रो अगाडि है।
क्लियर आउँदैन होला।
हुन्छ, धेरै धन्यवाद छ हामी छोसाङपा अनि हाम्रो छोसाङपा मम्मी पापाकोबाट। अनि हजुरहरूले हाम्रो लागि है, तपाईँहरू सम्पूर्ण फ्यामिलीले यो हाम्रो निम्ति एकदमै बहुमूल्य कुराहरू है, सौगातहरू सबै कुरा तपाईँहरूले प्रदान गरिदिनु भयो। अनि तपाईँहरूको हरेक खल्तीको भण्डारमा परमेश्वरले महान रूपमा आशीर्वाद दिउन्।
यस मैले गरेछ।
ए हुन्छ, उहाँले चाहिँ यस मात्रै गर्नुभएछ, तर मैले चाहिँ
ल हुन्छ, ल
यस गर्नुपर्छ
आशिषको अनुभव गरेँ। अनि एउटा छोसाङपा मार्फत है यो तपाईँहरूले गर्नुभएको दुःख चाहिँ है परमेश्वरले देख्नुभएको छ।
अँ
अनि तपाईँहरूलाई भारी मात्रामा परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अनि एकदमै धन्यवाद हाम्रो सम्पूर्ण कामराङ फ्यामिलीबाट धन्यवाद छ।
हुन्छ।
Thank you. लु इन्सोङमालाई यो दिन्छ है भएन हामीले
ल ए तपाईँले दिने हो? ल लु अनुलाई त thank you.
अनुले ल्याइदिएको अरे।
लु इन्सुमालाई गिफ्ट। वा सरमले पो आएछ। आमामा लु आमामा आएको आएकै छ त अन्त।
ओपनिङ गरिदिनु
लु लु अर्को पनि हो, अर्को पनि, अर्को पनि,
साइन छोडेर गर्नु होला है। ब्ल्याङ्केट पनि चाहिन्छ तर यो अहिले हार्ड छ।
अर्को पनि आयो,
दाजु ब्ल्याङ्केट पनि चाहिन्छ, हार्ड छ।
थाप्नु नि। वा
मजाले हल्लाउँदा उसलाई मजा भयो नि।
ए
ए
ए एनिमल एनिमल नानालाई ए।
आमापट्टिको भाग्दो रहेछ।
ल अब चाहिँ हामी निस्किनुपर्छ बिस्तारै बिस्तारै। पार्टनरसँग चाहिँ धेरै दिनमा भेट भएर मजा लागिरहेछ। मार्क्स पनि दह्रो ल्यायो अरे,
यत्रो सिधा छ होइन। हुन्छ, thank you.
Heavy गिराइरहेछ नि उसले त, 90को लाइनमा मात्रै छ भन्छ सबै मार्क्स हो।
सबै त आएन।
सबै चाहिँ लोएस्ट चाहिँ कति आएछ?
यस्तो भन्दिनँ।
कुन चाहिँ सब्जेक्टमा त्यो त भन्दैन।
म्याथमा।
म्याथमा त अलिक कम्ती रहेछ। ल ल जानु, खाना खानु जानु।
ईश्वर कुनै पनि नेगेटिभ कुराहरू हुने छैन, म येशूको नाममा सुरक्षा बोक्दछु परमेश्वर।
यस प्रभु।
प्रभु ईश्वर, प्रभु धेरै प्रभु यो बढ्नमा, उसलाई हुर्किनमा तपाईँले मद्दत गर्नुहोस्।
मद्दत गर्नुहोस्।
सबै कुरा प्रार्थना गर्दै गर्दा म यो नानीको जीवनमा तपाईँको सुरक्षालाई बढ्दछु भन्दैछु।
यस प्रभु।
तपाईँले दिनुभएको अधिकारलाई म घोषणा गर्दछु। प्रभु, शैतानको कुनै पनि योजना प्रभु यो नानीको जीवनमा पुरा हुने छैन। म तपाईँको अभिषेकलाई म यो नानीको जीवनमा उसलाई हुर्काउन, बढाउनमा हरेक कुरा मद्दत गर्नुहोस्। आमाबाबालाई पनि तपाईँले मद्दत गर्नुहोस् र सबै कुरा तपाईँको हातमा राख्छु येशूको नाममा। आमेन। सुत्यो पनि।
अब त बिस्तारै।
आमै।
हल्लाइदिँदा भइगयो नि अन्त।
कसरी चाहिँ ल्याउनु भयो यस्तो टाढोबाट?
कस्तो साह्रो पऱ्यो।
वा, हेरे हेरे, आमा खुसी भएको।
हल्लै पो हालौँ, हल्लै पो हालौँ।
कोक्रोमा पसे।
हल्लाइदिउँ न अब।
कोक्रोमा पसे।
बिस्तारै बिस्तारै, झट्का चाहिँ नदिनु न।
बिस्तारै बिस्तारै, यो बेसी हल्ले होइन।
कपडातिर कहिले नानी नराख्नु अरे, यसो बेरिँदै बेरिँदै गऱ्यो नि सासहरू बन्द हुन्छ अरे। यसो बेडसिट हुन्छ नि खुल्लामा, कहिले नराख्नु अरे, अगाडि त्यस्तोहरू नराख्नु अरे।
उयो माथि हाम्रो चर्चको एकजना छ नि।
सानो बेबी चाहिँ किन हात यसो गरेर सुतेको छ अहिले?
दोरी भएर।
यो एजमा चाहिँ नि हल्लाले पनि केही हुँदैन, अलिक पछि त हल्लाले उठिहाल्छ नि।
जवान केटाको।
उठिहाल्छ। अहिले त
के भन्छ, मेरो नानीको छेउमा त बेग बदल्दा पनि केही हुँदैन, त्यस्तो राम्रो छ भन्दै अहिले।
सानो बेबीहरूको फेस एउटा हुन्छ।
लु, यो हल्ला साँच्चै ठुलो छ नि त।
ओ अघि बहिनीको अघि टिपे, भाइको अघि टिपेर हिँडेस्। ओ अघि टिपेर हिँडेँ भाइको। बिस्तारै लिनुहोस् है, बिस्तारै लिनुहोस् है। तपाईँहरू अब टाढोबाट आउँदा आउँदै ढिलो भयो।
नाना, पर्दैन आफूसँग त।
नाना, खाना नखानु भएको?
बिहान मामाले के खानु? मामाले के खानु? नाना, खानुहोस् अलिकति।
खानुहोस् न। ए।
होइन, होइन, केही नराख्नु ल।
हेर्नु, पढाइ सकेको अरे आजदेखि।
आजदेखि फेयरवेल पनि खाइएर आयो हो।
के पो पढेर सकेको?
मेरो ब्याचलर्स अफ एजुकेसन बिएड सक्यो। अनइम्प्लोइड भयो नि अबदेखि त। आजसम्म स्टुडेन्ट।
स्टुडेन्ट थियो है।
भोलिदेखि अनइम्प्लोइड। सक्यो, जिन्दगी सकिँदो रहेछ।
ठ्याक्कै मिलेछ है आज सबै फेरि।
हजुर।
ईश्वरकै योजना।
आज यहाँ आउनु पनि मिलेको।
अब जाँदा फेरि अटिन्थेन, ठिक्कै हो हेर्नु न, ईश्वरको योजना।
कसले हँसाएर त नि सुन्नु बित्तिकै।
फेरि माथि नै आउनु भएछ नि त म।
हिसाब गरेर। अब अन्त सबैजना 11 जना आउँदैछ भने नि त यिनीहरूले।
यो अचार चाहिँ पिरो छ है भाइ, तर तपाईँले हाल्दाखेरि अरू कतिको पिरो लाग्यो?
के को अचार हो यो? के को अचार?
टिमुरको रहेछ कि, तर मिठो चाहिँ मिठो, तर खानु न भाइ।
हो।
अन्त लास्टमा त
यसले भन भात नदिनु होला नि।
बुद्धि लगाएको।
अब नबोल्दा भयो है।
माया गरेको त अब बुद्धि।
तल जान चाहिँ सुत्ने कोठा भन्नु होला। तल छैन नि आज।
यहाँनिर अनबक्सिङ हुँदैछ।
यी कोही हो नि त है अनबक्सिङ चाहिँ। यी कोही तातो तातै हो नि त यहाँ चाहिँ। एकछिन राख्नु पाइँदैन, आमाहरूले खोलेको खोलेकै भन्छ नि त। तातो तातै यहाँ अनबक्सिङ हुँदैछ निछाको हातबाट।
तातो तातो पसे पनि केटा हो।
केटा कामराङ काजी हौ।
केटा पसेर पनि सुतेको चाहिँ छैन तर।
यो चाहिँ के रहेछ हौ निछा?
यो चाहिँ के हो खोइ अब खोलाइ।
बुझिएन त है, यो के चिज आयो फेरि नयाँ आयो त।
नयाँ आयो के हो? अब अघिल्लो चाहिँ कोक्रो थियो, अहिलेको चाहिँ
के आयो यो तातो तातै निछा?
निकै टाइम लाग्दैछ।
यो चाहिँ अनुको मम्मीले दिनुभएको है।
ए हजुर।
खासै यसको पनि इन्सिडेन्ट पो छ त, इन्सोङमालाई दिएको हो कि लास्ट इयर।
हजुर।
इन्सोङमाको दुईवटा गिफ्ट भएर चाहिँ प्याकिङबाटै नखोलेर नाथानको लकमा।
ओहो।
दामी चिज आएछ हो। हजुरहरू सबैलाई
Thank you.
धन्यवाद छ। अनि तपाईँहरूलाई यो डिस्प्ले
चाहिन्छ है।
यो खोल्नु न दिएको नि, यसको त सिस्टम त।
जम्ने चाहिँ मैले
यो चाहिँ टेम्परेचरहरू पनि सबै हुन्छ यो।
उयो अब मैले आउनु अरे हाम्रो लाइन लगाएको भित्र पस्यो नाना, भित्र पसेर खेल्ने।
निचा टेम्परेचर ऊ यहाँनिर हुन्छ, ऊ यता यता यता, ऊ यो कालो। हजुर।
ए।
यत्रो हो यो।
चालु हो अहिले यो?
चालु चालु। तपाईँको कति छ अहिले टेम्परेचर?
ए, अहिलेको टेम्परेचर देखाइहाल्यो।
भनेपछि डिप चाहिँ यति हो है।
उँधो ठेल्नु पऱ्यो।
लु।
ल।
यो चाहिँ साँच्ची नै।
यो चाहिँ के हो?
यो चाहिँ त्यसलाई चाहिँ सुताएर चाहिँ तपाईँले नुहाउन सक्नुहुन्छ। त्यो निकाल्नुहोस् कि त्यो ह्याङ गरेर। लाबर कहाँ राखिराखेँ मैले?
कस्तो भइरहेको छ, हामी त गएको पार्क खेल्नु।
त्यो खोलेर यस्तो फटाफट लाउने हो नि।
लु त भाइ, यो के गर्छ यसको?
मामा कान्छाले ल्याइहाल्छ नि पारा, उहाँले एक वर्ष देखेकै हो। अर्कोपट्टि, अर्कोपट्टि, अर्कोपट्टि।
नानीलाई चाहिँ कसरी राखिन्छ?
यसलाई यता ह्याङ गर्नुपर्छ। मुनि नै लगेर खडक पार्नुहोस्। यस्तो गर्नु पर्यो यता।
तातो पानी लाउँदाखेरि चाहिँ भनेपछि यहाँ विचार गर्नु पर्यो।
अँ, विचार। त्यो चाहिँ नानी सट्टै सुताउनु पर्यो।
के मजाको।
यसको लागि पनि धन्यवाद है निचा।
हजुर, एकदमै यो त अब धन्यवाद त।
को कोले ल्यायो को नि।
यो धन्यवाद पानीको पनि
यो त नातानको टाउको तपाईँ।
यो चाहिँ अब कसले दिनुभएको भन्नुभयो?
अन्नुको मम्मी।
ए, रोमिना।
तर यो चाहिँ भयङ्कर युजफुल।
रोमिना एकदम धन्यवाद।
न, नानीलाई चाहिँ नि त्यसै।
लु, अब हामीले चाहिँ यहाँ यता माथिको चाहिँ सबै सकियो।
कति घन्टा लाग्यो सक्नु, त्यो चाहिँ भनिदिनु।
एक दिन टक्कै लाग्यो, के को यहाँ त 12 घन्टा जस्तो मात्रै घन्टा बितायो।
मात्रै तल।
मात्रै तल। अब चाहिँ हामी जाँदैछौँ तल, आमालाई एकछिन भेटेर आमा बाउलाई, त्यहाँबाट चाहिँ अनि जानुपर्छ हो।
यहाँनिर पनि।
ल, एकछिन गएर आउँछौँ ल आमालाई। ल, यहाँदेखि उँधोको चाहिँ भरै भिडियोमा टु बी कन्टिन्यू गर्नु। लु जाउँ, लु जाउँ, लु जाउँ। हौ, नाङ्लै उठाएर हिँड्ने भयो क्या एलिनाले त आज खाएको खाएकै। शान्ति।
हेर्नु, बन्दरहरू जस्तो।
हामी त अघि खायौँ नि।
म पनि मङ्की जस्तो गरौँ भनेको।
हामी त अघि खायौँ नि।
ल, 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 ल जाउँ।
ए, चुला यो पो रहेछ त माथि।
बनाएको थियो नि चुला त, कोइलाहरू रेडी छ नि।
उ चुला।
क्यान्सल गरिदिए।
किन क्यान्सल? दामी रहेछ नि।
सिस्टरहरूले कोइला त देखाउनु हुँदैन भन्यो।
ए, स्मोक उयो हुन्छ अरे नि त।
हजुर।
ए, घर।
लङ्सलाई उयो हुन्छ अरे नि त।
हजुर। ए, आफै बनाउनु भएको?
हजुर, पापाले पनि हेल्प चाहिँ गरेको। मेन त पापै हो।
जाउँ न भित्र जाउँ।
हिउँदोमा चाहिँ
हिउँदोमा चाहिँ काम लाग्छ।
नाना हिँड्नु।
कोइलाहरू पनि रेडी छ।
तपाईँ हिँडेपछि मात्रै सबै कुरा हुने रहेछ हौ यहाँ। ढिलो भइसक्यो।
उठेर बस्नु भएछ त, अहिले त राम्रो।
जय मसीह।
जय मसीह पापा, ममा, जय मसीह। यता चाहिँ माइली छोरी है म चाहिँ। यता जेठी, म माइली।
उहाँ त आउनुभयो नि।
म चाहिँ आइखेप पो भइसकेँ आजसँग।
ए, हजुर।
ए, जिउवा गर्नुहोस्। जिउवा। त गऱ्यो?
कोमालाई दिँदा हुन्छ। कोपालाई दिउँ अहिले नै।
दिउँ, दिउँ, दिउँ। जिउवा गर्दै दिनुपर्छ।
यिनीहरू चाहिँ मेरो नानीहरू। माइलीको यो दुईजना चाहिँ। यता पनि मेरो दुईजना चाहिँ।
ए।
जेठीको पनि आएको छ माथि एउटा चाहिँ।
ए।
मुमालाई, मुमालाई।
तपाईँको छोरी है?
हजुर। मेरो।
ल्याउनु पर्दैन नि यसरी।
कहिले आइपुगेको छैन कि, कुरा गरिबस्छ नि। मुमालाई त भेटेको छैन, भिडियोमा चाहिँ हेरिबस्छ नि। अस्ति नै मान्छेले त्यो साउथ इन्डिया लगेकोहरू पनि सबै हेऱ्यो भिडियोमा कि।
मेरो सर्जरी सकेर सिलगढीमा बस्यौँ नि हामी, रेस्ट गर्ने, उहाँकोमा।
मेरोमा बसेको।
उहाँ चाहिँ
म चाहिँ सिलगढी बस्छु।
अहिले पनि सिलगढीबाटै आउनु भएको?
हो नि।
सिलगढीबाटै नै।
बाटो ब्लक भएर चाहिँ ढिलो, नानीहरू पढाइ गर्दैछ कि, अन्त उतै बसेको। बाटो ब्लक रहेछ र चाहिँ पुरै टाइम लाग्यो नि आइपुग्नु।
है।
त्यो बाघपुलको छेउमा उयो भएको रहेछ नि, न्युजहरू भयो होला नि, यस्तै गाडी कुदेकोहरू। त्यस्तो भएर पुरै टाइम लाग्यो नि।
साह्रो ढिलो भयो।
यिनीहरू त अघि आइपुगेछ, नयाँ घरमा पाहुनालाई पनि भेट्दै हो यहाँ।
आमालाई पनि भेट्दै कहिले त आउनै पाएको छैन।
बिचरा, हजुर।
अन्त त्यो प्रार्थनामा चाहिँ याद गरिदिइबस्छ कि हामी।
त्यो चाहिँ हजुर हजुर।
सबै भिडियोहरू अस्तितिर माग्छले त्यो साउथ इन्डियामा आमालाई बोकेर हिँड्दै गरेकोदेखि लिएर सबै हेर्छौँ नि, हेरिबस्छ।
हजुर। हजुर।
यिनीहरूले पनि बुमालाई भेटेकै छैन, कुरा गरिबस्छ नानीहरू।
हजुर। उहाँ पनि आउनुभयो है तपाईँ यहाँ बुहारी पनि आइपुग्नु भयो। तपाईँ चाहिँ आज फर्स्ट है?
हो नि, म त कहिलेदेखि आउँ आउँ भनेको आउनै पाउँदैन नि त, टाढो भएर चाहिँ आउनै सकेन।
हो नि। हजुर।
यिनीहरू चाहिँ अस्तितिर आइपुगेको थियो हो।
नानी अन्त नानी?
नानीहरू यिनीहरू दुईजना मेरो त
हो, यहाँ
ए
छोरा चाहिँ यता।
पछाडि हो छोरा।
यता चाहिँ छोरा।
ए
हुर्क्यो नि, हामी जेठी र माइलीको चाहिँ हुर्क्यो, अरूहरूको चाहिँ अब भर्खर आउँदैछ यहाँ।
हुर्क्यो।
पोक्रो त आज लियो।
कोक्रो ल्याउने उहाँ हो, उहाँ हो कोक्रो।
ए उही हो।
ए
मैले लिएर आएको नि हिजो सिलगढी खोजेर उडेर।
ल त धन्यवाद है, धन्यवाद है हजुर।
उहाँहरू सबै
कोक्रो खाँचो थियो नि नानीलाई। अब त्यो चोयाको बुन्नु पाए त राम्रो हुन्थ्यो।
राम्रो नि
चोयाको छैन। अन्त नानीले त कोक्रो पुरा खोजिराखेको थियो नि।
सजिलो हुन्छ नि हल्लाउनु।
अब यहाँ यसो उयो गरेर मैले यसरी हल्लाउँदाखेरि मजाले सुत्ने हो।
अलिक हल्लाउँदा सुत्छ नि त, उठ्दा उठ्यो भने पनि बिचबिचमा।
अँ अन्त त कोक्रो सजिलो नि। तर त्यो फलामको कोक्रो त कसरी हल्लाउँछ होला नि?
हल्कै हल्का छ।
हल्कै छ है।
म त त्यो यत्रो ठुलो त्यो बेतको पो ल्याइदिन्थ्यो भनेको है, नल्याउनु त्यो अट्ने जग्गै छैन यहाँ भन्थ्यो कान्छीले।
ए हजुर हजुर।
पहिला त त्यो चोयाको यत्रो बेडतिर पनि राखेर यसो हल्लाउँदा हुन्छ नि त्यो त।
अँ हजुर, सजिलो हुन्छ नि।
यो त झुन्डाउनु पऱ्यो त आमाहरूलाई नभए चाहिँ।
यो तपाईँले लिएको चाहिँ झुन्डाउने खालको छ कि?
सेट नै ल्याउनु पऱ्यो।
सानो खालको झुन्डाउनु।
झुन्डाउने खालको, हल्लाउने खालको रहेछ।
आमाले चाहिँ त्यो चोयाको हुन्छ नि, यसो राखेर यसो बेडमा हल्लाउँदा पनि हुन्छ नि त्यो त।
हजुर। अँ, त्यो चाहिँ राम्रो हुन्छ।
खोज्नुपर्छ होला हौ त्यो पनि।
यसको त होइन, सेट नै ल्याउनुपर्छ, सजिलो छ नि यो त।
यतातिर बुन्ने थुप्रै थियो नि पहिला त, अहिले त छैन सबै। अब त्यो चोया चलाउने मान्छे छैन। एकजना मान्छे छ यहाँ तल, त्यो बिमारी छ, सक्दैन चोयाको काम गर्नु। त्यस्तो छ बिचरा, अब सम्झेर आउनुभयो बहिनीलाई पनि आमालाई पनि।
हामी सम्झिबस्छ नि, प्रार्थनामा याद गरिबस्छ।
हजुर हजुर
उता तल लिङ्खुटारमा थियो पहिला म कि, उना निर्मला दिदी थियो।
हजुर।
अघि भेटेको।
हुन्छ,
पापालाई त
ए
हुन्छ, केही पनि हुँदैन।
अनि के हो?
सँगै
साङ्ले साङ्ले गर्नु त केही पनि गर्दैन, त्यो चिलाउँदैन पनि, तर साह्रो सकसक पो
पेटी एनिमल बोकेर आएछ।
यसले चाहिँ।
देख्छ। हजुर।
उहाँको सबै माउलीहरू सबै भेला भएका छन् परमप्रभु परमेश्वर र परमप्रभु परमेश्वर उनीहरूको साथमा तपाईँ भएर आइदिनु भयो, धन्यवाद।
कानमा पस्यो भने त बिजोग कुरो।
अनि तपाईँले स्वर्गदूतको पहरा दिएर जहाँदेखि यहाँसम्म ल्याउनु भयो, फेरि यहाँबाट अब बिदा हुन लागेको छ यात्रा चारै हात पाउमा तपाईँ हुनुहोस् परमप्रभु परमेश्वर। अन्त कुशल साथ, कुशल क्षेमको साथ।